कुनै गर्व गर्नु पर्दैन। ल लाइनमा हिँड्नु।
आशा।
उचित ज्याला वृद्धि गर,
वृद्धि गर, वृद्धि गर।
उचित ज्याला वृद्धि गर, उचित ज्याला वृद्धि गर।
वृद्धि गर, वृद्धि गर। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज्यको हर निकायमा मजदुरको स्थान कायम गर।
राज्यका हरेक निकायमा मजदुरको स्थान कायम गर।
मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद, हाम्रो सङ्घर्ष जारी छ।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि माननीय सांसद कमरेड कृष्ण कुमार श्रेष्ठ किसनजीलाई आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। आर्थिक संयोजक मङ्गल प्रसाद श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। यसरी नेपाल जनजाति महासङ्घ जिल्ला अध्यक्ष वसुन्धरा घरतीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यतै नै आसन ग्रहणलाई यहीँपछि जोड्नेछौँ र म फेरि आसन ग्रहणलाई नै जोड्न चाहेँ। माओवादी केन्द्रका सूर्य केसी जिल्ला सदस्य हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। आसन ग्रहणलाई यहीँ खाली राख्दै अब
आजको प्रमुख अतिथि, विशेष अतिथि लगायत पार्टीका प्रतिनिधि एवं सम्पूर्ण घटक युनियनबाट प्रतिनिधि गरेर आउनुभएका सम्पूर्ण आदरणीय मित्रज्यूहरूलाई म ज्यू लगायत सम्पूर्ण मेरा मजदुर सङ्गठनका सम्पूर्ण साथीहरूलाई म सर्वप्रथम म अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। साथै हामी 129औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा कतिपय साथीहरूलाई मजदुरको विषयमा यो आज श्रमिक दिवस के हो भनेर ज्ञान नहुन पनि सक्छ र त्यसै कारण आज कतिपय साथीहरू आज यस कार्यक्रममा उपस्थित पनि हुन सक्नु भएन र हामी मजदुरहरू हौँ, सधैँ श्रम मात्र गरिरहन्छौँ र कुनै दिन पनि हामीले विश्राम गर्ने मौका पाइरहेका हुँदैनौँ र त्यसैले आज हाम्रो एक दिन विश्राम गर्ने दिन पनि मिलेको छ, यसलाई हामीले धन्यवाद दिनुपर्छ र म धेरै कुराहरू भन्न चाहन्न र त्यसैले सम्पूर्ण मजदुरहरू आज यस कार्यक्रममा उपस्थित भइदिन सबैलाई धन्यवाद दिँदै र सम्पूर्ण प्रमुख अतिथि विषयहरूलाई पनि स्वागतम सुस्वागतम भन्दै मेरो छोटो मन्तव्य स्वागत मन्तव्य मात्रै गर्छु। हस्त अभिवादन, नमस्कार।
लाटो बनाउनको लागि विनम्र अनुरोध गर्दछु। तालीमा पनि कमी नहोस्।
साथीहरू अतिथि, विशेष अतिथिहरू आउनुभएको हुनाले नाक मुख रुघाउँदा नाकले पानी खानु उचित हुन्न। त्यसैले मैले हाम्रो प्रमुख अतिथिहरूले भन्नुहुन्छ भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
अन्तर्राष्ट्रिय श्रमिक दिवसका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सभा सदस्य आदरणीय कमरेड किसान दाई, ब्यासमा आसीन सम्पूर्ण हरेक युनियनका अतिथिगण र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि पाल्नुहुने तमाम मजदुर दाजुभाइ दिदीबहिनीहरूमा नेपाल यातायात सुचना संघ जिल्ला कमिटी जिफन्ड जिल्ला कमिटीबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी आज महत्त्वपूर्ण दिनमा छौँ। श्रम दिवस मनाइरहँदाखेरि जुन मूल्य र मान्यता अनुसार अरू देशहरूमा श्रमिकले पाउने सेवा सुविधा आइरहेका छन्, 8 घन्टा ड्युटी, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन जुन एउटा थियो माग थियो, त्यो सफल भएको हिसाबले हामीले मनाइन्छ। तर हाम्रो मुलुकमा अझै पनि त्यो अवस्था छैन। हाम्रा आदरणीय नेता यहीँ हुनुहुन्छ, पक्कै पनि मजदुरका आवाजहरूलाई उहाँले यो कानुन बनाउने निकायमा गएर पक्कै पनि हाम्रा लागि उहाँले प्रयत्न गर्नुहुन्छ र हामी हाम्रा पेसागत हक हित अधिकारका लागि निम्ति प्राप्त गर्नका लागि हामी एक हुन आवश्यक छ। र मैले यहाँ धेरै समय लिन चाहिनँ, यी विषयमा धेरै कुराहरू आउनु पर्छ आउलान् भन्दै यो छोटो मात्र हेर्नुहुन्छ। हस्, अभिवादन, नमस्कार।
यस कार्यक्रमका सभापतिज्यू, त्यस्तै गरी आजका प्रमुख अतिथि युवा नेता एवं प्रतिनिधि सभाका सभासद कृष्ण कुमार श्रेष्ठ किसानज्यू, ट्रेड युनियन जी फ्रन्टका जिल्ला अध्यक्षज्यू, त्यस्तै गरी केन्द्रीय ट्रेड युनियन जी फ्रन्टका केन्द्रीय सदस्य तथा 4 नम्बर प्रदेश सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा सर्वप्रथम म नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घ जिल्ला कमिटीको अध्यक्षको हैसियतले सबैलाई अभिवादन टक्राउँछु। आज हामी 129औँ मजदुर दिवस मनाइरहेका छौँ। हामी वार्षिक रूपमा यो दिवस मनाउँछौँ। यो मजदुरको चाड हो, यो मजदुरको पर्व हो। हामीले यो कार्यक्रममा, अहिलेको हाम्रो कार्यक्रममा हामीले विभिन्न ठाउँमा कार्यक्रम राख्यौँ। हाम्रो यो जिल्ला स्तरीय होइन, हाम्रो कार्यक्रम भीमाजमा पनि भइरहेको छ, म्याग्दीको जामुनीमा पनि भइरहेको छ, बन्दीपुरको डुम्रेमा पनि भइरहेको छ। त्यसो हुँदा हामी आज यहाँ मात्रै हामी व्यास नगरपालिकाभित्रका मान्छे हाम्रो मजदुर साथीहरू मात्रै उपस्थित छौँ र फेरि पनि हामी उल्लेखनीय रूपमा सहभागी भएका छौँ। आज हामीले भिन्न किसिमले एउटा कार्यक्रम गऱ्यौँ। हामीले खुल्ला चौरमा गएर र्याली गरेर अनि त्यो घाममा बसेर भाषण गरेर दिनभरि मजदुरहरूलाई दुःख दिनुभन्दा आज भिन्न तरिकाले हामीले यो हलमा ल्याएर कार्यक्रम गर्ने र एउटा पिकनिकको रूपमा पनि सहभागी गराएका छौँ। त्यसर्थ यहाँ मजदुर साथीहरूले, हामी यहाँ विभिन्न किसिमका मजदुरहरू छौँ। यहाँ हामी कोही घर निर्माण, भवन निर्माण, कोही प्लम्बर छौँ, कोही हामी ढलानमा हिँड्ने मजदुरहरू छौँ। तर हाम्रो सुरक्षाको ग्यारेन्टी लिने अहिलेसम्म सरकारहरूले हाम्रो सुरक्षाको ग्यारेन्टी लिँदैन। हामी असुरक्षित छौँ, हामी श्रम गर्छौँ, हाम्रो श्रम असुरक्षित छ। त्यसो हुँदा हामीलाई सुरक्षित काम, सुरक्षित दाम चाहियो भनेर हाम्रो नारा पनि अघि लगायौँ। त्यसर्थ सम्पूर्ण मजदुर साथीहरू हाम्रो यो क्युपेक नेपालमा सदस्यता लिएर सबै सहभागी भइदिनु होला। र म यहाँ मुख्यतः यहाँ हाम्रो प्रमुख अतिथिहरू भएको हुँदा म पनि धेरै कुरा गर्दिनँ, मात्र मेरो भनाइ यति नै गर्दै म बिदा हुन्छु। र म सानो एउटा सूचना भन्न चाहन्छु, यहाँहरूले ध्यान दिएर सुनिदिनु होला। व्यास नगरपालिका वडा नम्बर 4 निवासी गोविन्द धमेला विगत 4 वर्षबाट दुवै मृगौला फेल भई दमौली अस्पतालमा डायलिसिस गर्दै आएको र हाल हाल सकस्त बिरामी भई मणिपाल अस्पतालमा भर्ना गरेको हुँदा उहाँ तरकारी बेचेर बस्ने हाम्रो स्वरोजगारको व्यापारी मजदुर साथी हुनुहुन्छ। त्यसर्थ यो स्वरोजगार मजदुरहरू भएको हुँदा सबै साथीहरूले उहाँको लागि सहयोग गरिदिनु हुन पनि म यो मञ्चबाट सबैसित अनुरोध गर्दछु। र हाम्रो विष्णु, हाम्रो यो सङ्गठनको सचिव हुनुहुन्छ विष्णु नेपाली, तपाईँहरू बिचमा हुनुहुन्छ, सक्दो सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
एउटा सानो सूचना पनि प्रवाह गरेर जानुभएको छ। किनभने हाम्रो श्रमजीवी वर्गहरू अलि न्यून स्तरको हुने गर्दछ। त्यसैले गर्दाखेरि हामीले थोपा थोपा मिलाएर उहाँलाई उपचारका लागि केही रकमहरू जुटाउन जरुरी पनि छ। हामीले जुटाउनु पनि पर्छ। एकले अर्कालाई सहयोग गर्ने भनेको हाम्रो एकदम मानवीय भावनाले पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यसरी नै मैले फेरि आसन ग्रहणलाई जोड्न चाहेँ। कम्प्युटर एसोसिएसन महासङ्घ नेपालका प्रदेश नम्बर 4 का उपाध्यक्ष तुलसीराम पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
मजदुर दिवस मनाउनलाई भेला भइरहेका छौँ। आज यस कार्यक्रमका अध्यक्षज्यू, जीवन अध्यक्ष धीरज श्रेष्ठज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र विभिन्न घटक युनियनहरूबाट आसन ग्रहण गरिरहनुभएका विभिन्न अतिथिज्यूहरू र यस कार्यक्रमलाई भव्य र सफल पार्नको निम्ति सफल हुनुभएका सम्पूर्ण मजदुर दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन। आयो? हामी आज मजदुर दिवस मनाउनलाई भेला भइरहेका छौँ। हामीले वर्षे नै यो मजदुर दिवसलाई मनाइँदै आएका छौँ। यसपालि हामीले छुट्टै तरिकाले मजदुर दिवस मनाइरहेका छौँ। हामीले आर्थिकहरू पनि उठाइरहेका छौँ। तपाईँहरू आर्थिक उठाएर मजदुर दिवस मनायो भनेर चाहिँ अनर्थ नसम्झिनु होला। हामी दिनभरि दिनमा 600 ज्याला दिन्छौँ, खान्छौँ भने एक वर्षमा 200 उठाउनलाई कुनै पनि आपत्ति छैन हाम्रो निम्ति। किनभने हामी ज्याला लिएर काम गर्ने मजदुरहरू हौँ। हामी दिनमा 600 कमाउँछौँ र म एक वर्षमा 200 तिरेर आज हामी यो मनोरञ्जनमा उपस्थित भएका छौँ। हामी खुसी छौँ। पङ्खाको हावा खाएर एकदम आज चाहिँ काम नगर्ने जस्तै भएर हामी यस ठाउँमा भेला भइरहेका छौँ। तपाईँहरू एकदम खुसी साथ मिठो नमिठो जस्तो भए पनि खुसी साथ खाएर हामीले अनि एउटा मजदुरहरूको पनि एउटा यो खुसी मनाउने हक र अधिकार छ भन्ने एउटा खुसियाली मनाउँदै तपाईँहरूले आजको यो कार्यक्रमलाई सफल पार्नलाई यस ठाउँमा उपस्थित हुनुभएको छ। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी विशेष गरी महिलाहरू चाहिँ यो निर्माण सम्बन्धी र मजदुर सङ्गठनको काममा धेरै असुरक्षित छौँ। हामी महिलाहरूको लागि चाहिँ धेरै असुरक्षित छ, किनभने हामी कुनै बेला हामी सुत्केरी हुन्छौँ। सुत्केरी हुने बेलामा 5-6 महिना नहुँदै हामी भारी बोक्नुपर्छ, किनभने हामीलाई बाध्यता छ, हाम्रो परिवार पाल्नुपर्छ, हामीले छोराछोरी पढाउनुपर्छ। र कुनै कुनै महिलाहरूलाई त अनि पुरुषहरूले अनि श्रीमानहरूले पनि हेरेको हुन्छ र कसैलाई त्यो पनि पीडाहरूको कारणले पनि महिला दिदीबहिनीहरूले यो काम गर्न बाध्यता छ। त्यही कारणले हामी महिलाहरूले चाहिँ सरकारसँग हामीलाई सुरक्षित र हामीलाई मर्यादित अनि हामीलाई काम गर्दाखेरि अनि सुरक्षित हुने अनि सामग्रीहरूको आवश्यकता छ भनेर हामीले आवाज उठाउन धेरै जरुरी छ। किनभने महिला दिदीबहिनीहरू तपाईँहरू पछाडि नपर्नुहोला। हामी दुई चारजनाको बिचमा उभिएर बोल्न, दुई चारजनाको बिचमा हामी खडा भएर बोल्न र हाम्रो हक र अधिकार के हो भनेर जान्नलाई हामी महिलाहरूलाई पनि एकदम धेरै जरुरी छ। हामी चुलो चौकोमा मात्र होइनौँ, हामी अब बाहिर पनि पुरुषहरूसँगै हामी काम गर्न सक्ने महिलाहरू सक्षम भइसकेका छौँ। यसै कारणले हामी सबै महिला दिदीबहिनीहरू चाहिँ एकता भएर, एकबद्धता भएर काम गर्ने ठाउँमा पनि एक मन भएर, एकजुट भएर हामी अगाडि बढ्नलाई जरुरी छ जस्तो मलाई लाग्छ। तपाईँहरू धेरै महिला दिदीबहिनीहरू जान्ने बुझ्ने हुनुहुन्छ। र आज फेरि पनि हामी यस दिवसलाई भव्यका सभ्यका साथ सफल पारेछौँ।
केही कुराहरू राखेर जानुभएको छ। पक्कै पनि हाम्रा यो श्रम वर्गहरू धेरै महिलाहरू नै आबद्ध भएको छ। त्यसैले गर्दाखेरि हामी यस संस्थामा लाग्न पनि पर्छ र हिँड्नु पनि पर्छ। कुनै बेलामा विभिन्न बाधाहरू आउने बेलामा एकजुट भई अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि राखेर जानुभएको छ। यसलाई सम्पूर्ण दिदीबहिनीहरूले मनन गर्नेछ भन्ने लागिरहेछ। र यसरी नै शुभकामना मन्तव्य राखिदिनु हुनको लागि क्युपेक नेपाल जिल्ला अध्यक्ष कमरेड भीम गुरुङजीलाई हार्दिक आमन्त्रण गर्दछु।
कार्यक्रम सञ्चालकज्यूलाई सुदृढ लोकतन्त्र र समृद्ध श्रमजीवी वर्ग 129औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस को कार्यक्रमका सभाध्यक्ष एवं नेपाल ट्रेड युनियन महासङ्घ जिपन तनहुँका अध्यक्षज्यू र आजको यस कार्यक्रममा भव्य रूपमा सफल पार्नको लागि पाल्नुभएका, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका माननीय सांसद आदरणीय दाजु कृष्ण कुमार श्रेष्ठ किसानज्यू, त्यसै गरी कास्कीबाट पाल्नुभएका क्युपेक नेपाल प्रतिनिधि परिषद प्रमुख पूर्व प्रमुख चन्द्रप्रसाद गुरुङज्यू, त्यसै गरी नेपाल ट्रेड युनियन महासङ्घ जिपन प्रदेश नम्बर 4 का सदस्य कमरेड निलबहादुर कार्कीज्यू, त्यसै गरी नेकपा एमाले जिल्ला कमिटी तनहुँका सचिवालय सदस्य राजेश्वर ढकाल, कमरेड राजेश्वर ढकाल एवं हरिराज कडेलज्यू, ब्यास नगरपालिका वडा नम्बर 4 प्रतिनिधि, वडा नम्बर 4 का प्रमुख अध्यक्ष विश्वदाई, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण तह र तब्काका आदरणीय अतिथि कमरेडहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि आफ्नो अमूल्य समय दिई आजको यस कार्यक्रममा सहभागी जनाइराख्नुभएका सम्पूर्ण श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोला। म मेरो व्यक्तिगत तर्फबाट एवं क्युपेक नेपाल, सिङ्गो क्युपेक नेपाल जिल्ला कमिटीको तर्फबाट पनि हार्दिक न्यानो नमस्कार एवं अभिवादन टक्राउन चाहन्छु। म धेरै लामो कुरा त राख्न चाहन्न, आज केवल एउटा शुभकामनाको लागि मात्रै म यहाँ उपस्थित भएको छु र यो नेपाल ट्रेड युनियन महासङ्घ जिपनले आयोजना गरेको यस कार्यक्रममा मलाई क्युपेकको तर्फबाट शुभकामना मन्तव्य दिनको लागि अवसर प्रदान गर्नुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। हामी आज हाम्रा आदरणीय दाजु कमरेड माननीय सांसद कृष्ण कुमार श्रेष्ठज्यू पनि आज हाम्रो यहाँ कार्यक्रममा सहभागी हुनुभएको छ, त्यसमा म एकदम खुसी व्यक्त गर्न चाहन्छु र पक्कै पनि उहाँलाई हामीले कार्यक्रममा सहभागी बनाएर गराएर उहाँको अगाडि चाहिँ दुई चार कुराहरू राख्न पाउँदाखेरि पक्कै पनि यो एउटा गर्वको कुरा पनि हो। अरू बेलामा जति बेला पाए त्यति बेला हामी उहाँको अगाडि उहाँलाई भेट्न हामीलाई त्यति सजिलो छैन, तर आज यो मञ्चमा चाहिँ हामीले उहाँको अगाडि चाहिँ दुई चारवटा कुराहरू, दुई चारवटा जिज्ञासाहरू पनि राख्ने मौका पाएका छौँ। म त्यसमा एकदम आभार व्यक्त गर्न चाहन्छु र लाग्छ हाम्रो यो अहिले यो श्रम ऐन सम्बन्धी नियमावलीहरू अहिले यो 2074 चाहिँ पारित भइसकेको छ। त्यसलाई चाहिँ कतिको हाम्रा कमरेडहरूले चाहिँ यो मजदुरहरूको हकहितको लागि चाहिँ हामीले यसको नियम पालना गर्नुपर्छ है, हामीले पुरा गरेर देखाउनुपर्छ भन्ने चाहिँ कतिको मनन गर्नुहुन्छ त्यो कुराहरू पनि म याद दिलाउन चाहन्छु। र मलाई लाग्छ यो स्थानीय तहबाट नै यो नियम लागू हुँदै गयो भने माथिसम्म हुन्छ कि, तर माथिबाट चाहिँ तलतिर त्यति पहुँच नपुगेको हो कि यो स्थानीय निकायमा जस्तो नगरपालिका यहाँ अब 13-14वटा वडा छ, त्यसमा हाम्रो पार्टीबाट भनौँ नेकपा एमालेबाट जम्मा एउटा वडा नम्बर 4 मा मात्रै हाम्रो पार्टीको हामीले समर्थन गरेको पार्टीको चाहिँ प्रतिनिधि प्रमुख हुनुभएको छ, तर अन्य 13वटा वडामा चाहिँ हाम्रो पहुँच पुग्दैन, पुगेको छैन। त्यसले गर्दा पनि सायद हामीलाई अलिकति यो नगरपालिकाभित्र चाहिँ हाम्रो कुरा सुनवाई नभएकै हो कि जस्तो मलाई लागिराखेको छ। जसमा हामीले यो क्युपेक नेपालले जिल्ला देशव्यापी रूपमा चाहिँ माघ 10 गते 10 बजे चाहिँ यो मागपत्र 10 बुँदे माग चाहिँ पेश गरेका थियौँ। त्यसको कुनै पनि सुनवाई भएको छैन र अन्य अधिराज्यभरिमा लाग्छ मलाई 4-5वटा ठाउँमा चाहिँ सिडिओ कार्यालयबाट र नगरपालिका प्रमुखहरूले चाहिँ हाम्रो यो ट्रेड युनियन अन्तर्गत क्युपेक नेपालका सम्पूर्ण साथीहरूलाई चाहिँ बोलाएर उहाँहरूको समस्याहरूको विषयमा छलफल पनि भएको हामीले फेसबुकमा पनि हेरेका थियौँ, देखेका थियौँ र सुनेका पनि थियौँ र उहाँहरूले हामीलाई जानकारी पनि गराउनु भएको थियो। तर हाम्रो यो ब्यास नगरपालिकामा चाहिँ त्यो कुराहरूको कुनै पनि सुनवाई भएको छैन र सिडिओ क्वार्टरबाट पनि हामीलाई त्यसको विषयमा कुनै पनि के अरे यो छलफलमा उपस्थित गराउन हामीलाई चाहिँ पहल गर्नु भएन र कुनै पनि यस्तो के अरे समस्या मजदुरको श्रमिकहरूको समस्यामा चाहिँ यो ट्रेड युनियनबाट हाम्रो ट्रेड युनियन जिफन्डबाट पनि प्रतिनिधि चाहिँ सहभागी गराउनुपर्छ भन्ने हाम्रो चाहिँ चाहना हो, इच्छा हो। तर त्यो कुराहरूको कुनै पनि सुनवाई भएको छैन। म एउटा कामको कार्यक्रममा गएको थिएँ, तर म त्यो भन्न चाहन्न। त्यहाँ चाहिँ उहाँहरूको उपस्थिति रहेको थियो, राम्रो रहेको थियो, तर हाम्रोमा चाहिँ त्यस्तो हुँदैन। कुनै पनि कार्यक्रममा चाहिँ उहाँहरू उपस्थित हुनुहुन्न जहाँसम्म मलाई लाग्छ, मैले थाहा पाएदेखि त्यो कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ। र श्रम ऐनको कुराहरू मैले भित्र खोतल्न चाहन्न। श्रम ऐनमा चाहिँ हाम्रो विषयमा धेरै कुराहरू समेटिएको छ। यो के अरे सामाजिक सुरक्षा सम्बन्धी, सञ्चय कोषहरू सम्बन्धी यस्ता यस्ता कुराहरू कयौँ कुराहरू चाहिँ त्यहाँभित्र एकदम उल्लेख भएका छन्। त्यो कुराहरू छिट्टै नै लागू हुँदैछन्। तर त्यो कार्यान्वयनको लागि, त्यो कार्यान्वयन गर्नको लागि चाहिँ हामी आफै लागि पर्नुपर्छ, हामीले नै प्रेसर दिनुपर्छ। हाम्रो यो ट्रेड युनियनको व्यक्तिगत कुरा सुन्दैन, त्यसमा चाहिँ हामीले एउटा पार्टीलाई समात्नुपर्छ, त्यो पार्टी मार्फत चाहिँ हामीले त्यो कुरा अघि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यसैले हामी सबभन्दा पहिला हामी एकजुट हुनुपर्छ। यो 129औँ मे दिवस मनाउँदै गर्दाखेरि हामी यहाँ 3-4वटा घटकहरू लगायत सम्पूर्ण श्रमिक दाजुभाइहरू चाहिँ उपस्थित भएका छौँ र त्यसै गरी अन्य कार्यक्रममा पनि सहभागी भएर हामी अघि बढ्न पक्कै पनि सक्नेछौँ भन्ने मैले आशा लिएको छु। र यति भन्दै म लामो समय लिन चाहन्न। आजको यस कार्यक्रम 129औँ मे दिवस चाहिँ भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
र हामीले सधैँ वैशाख 18 गते मजदुरको मई दिवस मनाउँदै फेरि हामीले सबै विभाग दुलैगुडा, खैरेनी र जामुने, पुर्कोट, डुम्रे, आपाखैरीले तनहुँमै मनाउँथ्यो भने अहिले हाम्रो केन्द्रको निर्देशको अनुसारले हामीले जहाँ जहाँ मजदुरहरू बढी छ त्यहीँ त्यहीँ मनाउने भनी एउटा जानकारी आयो भएर हामीले ब्यासमा मात्रै, ब्यास नगरपालिकाको मात्रै हामीले मजदुरहरूलाई समातेर चाहिँ मजदुरको मई दिवसको लागि भव्य र सभ्यताले सफल गरौँ भनेर चाहिँ उपस्थित गरेको छु। र अरू भन्दै हामीले विभिन्न कामहरू गर्दै पनि विभिन्न कामहरू गरेर हाम्रो कस्तो हुन्छ भने आज मजदुर दिवस हो भन्दै आफ्नो साथमा काम गर्ने साथीहरूलाई पनि लेबर या मिस्त्री, डकर्मी या सिकर्मीहरूलाई हामीले प्रचार प्रसार गर्दा ब्यास नगरपालिकाको भित्रको मजदुरहरूलाई पनि हामीले उपस्थित गराउन नसक्दै पनि हाम्रो पनि आयोजकको पनि कमजोरी र के अरे गल्ती पनि भयो, यसको लागि पनि म क्षमा पनि माग्न चाहन्छु। र हामीले अहिलेसम्म क्युपेक नेपाल र स्वरोजगार तथा नेपाल श्रमिक व्यापार श्रमिक सङ्घदेखि लिएर र स्वतन्त्र यातायात युनियनदेखि लिएर हामीले सँगै एउटै छातामुनि घटक युनियन भएर ट्रेड युनियन महासङ्घ जीवनको अन्तर्गतभित्र पनि के अरे युनियन भएर हामी यो चारवटा युनियनले आज हामीले ब्यास नगरपालिकामा 129औँ मजदुर दिवस भव्य र सफल गर्नलाई हामी उपस्थित भइरहेको छौँ। र हामीले अझै यो अहिले जुन यो ब्यास नगरपालिकामा अहिले हामी 100, 200 जना, कतिजना 150 जना जस्तो मजदुरहरू उपस्थित गर्न सकेको छ भने अर्कोचोटि पनि हामीले अर्को सालमा पनि योभन्दा धेरै धेरै मजदुरहरू, दिदीबहिनी दाजुभाइ तथा निर्माणकर्मी मजदुर अथवा इँटा भट्टामा काम गर्ने मजदुरहरू सबै हाम्रो ट्रेड युनियन महासङ्घ जीवनभित्र जोडिन्छ पनि। र अरू अरू गर्दै
जोडियो यो युनियनमा हामीले बारम्बार मई दिवसदेखि किन यो सागर थापा युनियन व्यवस्था समितिको वरिष्ठ उपाध्यक्षले किन भन्यो भन्नु नगर्नु होला। हामीले आफ्नो संस्थामा जहिले पनि आफ्नो संस्थामा चाहिँ आफ्नो मजदुरको कार्ड, कसको मजदुरको के अरे परिचय पत्र लिन कहिले पनि नबिर्सिनु होला र मजदुरको परिचय पत्रलाई रिन्यू पनि गर्न नबिर्सिनु होला र भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
सचिवालय सदस्य राजेश्वर ढकालज्यू र क्षेत्रीय अध्यक्ष हरि कडेलज्यू र देशमा रहनुभएका विभिन्न पदमा रहनुभएका आदरणीय अतिथिगणहरू, पत्रकार मित्रहरू र 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउनका लागि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम आजको जुन क्युपेक नेपालले आयोजना गरेको श्रमिक दिवसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज वास्तवमा प्रवक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। आज श्रमिकहरूको एउटा ठुलो महान चाड हो र हामी 365 दिन हामी मजदुर विभिन्न निकाय अथवा विभिन्न भवन निर्माण अथवा विभिन्न किसिमका भौतिक संरचना बनाउनको लागि हामी रात दिन खटेर काम गर्ने मजदुरहरूको आज एउटा दिवस हो। र वास्तवमा हामी वर्षको एकपटक मजदुर दिवस मनाउँछौँ, तर त्यो मजदुर दिवस किन मनाइन्छ भन्ने कुराहरू पनि बुझ्न जरुरी छ। त्यो हामी सिक्न पहिलोपटक हामी सिक्न चाहौँ, सिकौँ। हामी 365 दिन काम गर्छौँ, तर हामीले सधैँ 365 दिन काम गरेर हामीले कहिले पनि सधैँ पैसाको अभाव हुन्छ। किन अभाव हुन्छ? हामीहरूको यही हो, हामी आफूले आफूलाई मर्यादित गर्न जान्दैनौँ र हामी आफैले आफूलाई चाहिँ सभ्य समाजमा सभ्य नागरिक बन्न हामी जानिरहेका छैनौँ। यस कारणले पनि हामी दुःख पाइरहेको छौँ। यो म पनि मजदुरको एउटा छोरा हुँ, म आफू पनि मजदुर हुँ। म पनि एक टाका मैले मिस्त्री जुन इलेक्ट्रिसियनको प्लम्बरको काम गर्ने एउटा म पनि मजदुर हुँ। मैले पनि एउटा हँसिया हथौडा र प्रायर लिएको हिँडेको एउटा व्यक्ति हुँ। र आज म एउटा सफल एउटा व्यापारीको रूपमा म स्थापित भएको छु। किन भए हामीमा आफूलाई चिन्नुपर्छ। हाम्रा भविष्य के हो त? हामीले आफ्नो भविष्य आफैले निर्माण गर्नुपर्छ। कसैले सरकारले निर्माण गरिन, अघि पनि सरकारका कुराहरू आए, सरकारले के गरिदिन्छ? सरकारले एउटा नीति बनाइदिन्छ, सबै गर्ने हामीले हो। सरकारले एउटा सपोर्टिङको लागि एउटा काम दिन्छ, एउटा व्यवस्थापन गरिदिन्छ, तर सम्पूर्ण काम गर्ने हामीले हो। र मैले प्रत्येक मजदुरका साथीहरूलाई भन्ने गर्छु, तपाईँहरू 365 दिन काम गर्नुहुन्छ, तर तपाईँले कति बचत गर्नुहुन्छ त? आम्दानी 365 दिनमा आम्दानी कति गर्नुहुन्छ र बचत कति गर्नुहुन्छ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा त यहाँ तपाईँले बुझ्नुहोला। यसको धेरै अर्थ ठुलो छ। तपाईँले 365 दिन प्रत्येक दिन तपाईँले कमाएको पैसालाई तपाईँले पुरै खर्च गर्नुहुन्छ। 500 रुपियाँ कमाउनुहुन्छ भने तपाईँ 1000 रुपियाँ खर्च गर्नुहुन्छ, कसरी तपाईँको बचत भयो? तपाईँले 600 रुपियाँ, अघि 600 रुपियाँको कुरा आयो, तर मैले 600 रुपियाँ कम भयो भन्ने कुरामा मैले 600 रुपियाँ त मैले जहाँसम्म लाग्छ मैले आजभोलि मैले दुनियाँ मजदुरहरूलाई काम लाउँदा, मिस्त्रीहरूलाई काम लाउँदा 600 रुपियाँ मैले काम पाइरहेको छैन। मैले अरू धेरै समय नलिकन मेरो भनाइ मैले यति नै बिट मार्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। र यो कार्यक्रमको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि किसान राई, सभामा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू र अगाडि रोमा बस्नुभएका सम्पूर्ण साथीहरू, मजदुरहरूले मे 1लाई मजदुर दिवस मनाएर एक दिन मात्र खुसी भएर होइन, सधैँ खुसी रहने वातावरण बनाउन सिक्नुपर्छ। हामीमा के कस्ता कमजोरी छन्, के कस्ता विकृतिहरू छन्, ती विकृतिहरूलाई पनि हटाउनेतर्फ आफै नै लाग्नुपर्छ। मजदुरमा पनि धेरै तह छ। अघि नै मङ्गल दाईले भने जस्तै धेरै किसिमका मजदुरहरू हुनुहुन्छ। हामी पनि मजदुर हौँ, हामी पनि कामै गर्छौँ होला। हाम्रो पेसा कसैको काम इट्टा बोक्ने होला, कसैको काम ठेक्का लिने होला, कसैको प्लास्टर गर्ने होला, कसैको अलिक ठुलो काम होला। हामी पनि कहिले क्यामेरा खिचेर हिँड्छौँ, हामी पनि कहिले बोलेर, कसैले भारी बोकेर खान्छ, कसैले बोलेर खान्छ। सबैजना मजदुर हुन्, तर आफ्नो पेसालाई सम्मान गर्ने बनाउने हुनुपर्छ। हामी जति बेला काम गर्छौँ त्यति बेला रमाएर हिँडेर मात्र होइन कि एक दिन काम गरेर 5 दिनसम्म रमाएर हिँड्ने कि सधैँ कमाएर सधैँ रमाउने वातावरण बनाउनु पर्छ। फेरि मजदुर क्षेत्रमा बढी जसो के देखिन्छ भने म आफै पनि कहिले काम लाउने सिलसिलामा पनि, कहिले भेटघाट गर्ने सिलसिलामा पनि, कहिले समाचार बनाउने सिलसिलामा पनि हिँडेको अवस्था के देखिन्छ भने मजदुरहरू अलि बढी फुर्मास बढी गर्ने कि आज एक दिन कमायो 3 दिनसम्म काम नगर्दै 3 दिनसम्म खाने, जब गोजी रित्तो हुन्छ अनि बल्ल काम गर्न थाल्ने, त्यो संस्कार पनि अलि राम्रो देखिँदैन। म यसो अन्दाज गर्छु, मैले लामो समय काठमाडौँ बस्दा पनि हेर्थेँ, एकजना भारी बोक्ने भरियाले पनि दिनमा 1500, 2000, 3000 कमाउँछ। हामी पढेर कोट सुट लाएर हिँड्ने मान्छेलाई पनि 3000 कमाउन गाह्रो पर्छ, धेरै दिन घोटिनुपर्छ, बडो गाह्रो हुन्छ। एक दिनै 3000 कमाउने मान्छे पनि 2-4 दिनपछि गोजीमा 1 रुपियाँ नभएर सापटी माग्ने हुने, त्यस्तो अवस्था सिर्जना गर्नु हुँदैन। पैसा जोगाउनुपर्छ, पैसाको मूल्य चिन्नुपर्छ, मेहनतको मूल्य चिन्नुपर्छ। त्यसो गरेर काम गर्न सकियो भने मे दिवसमा हामीलाई साहुले ठग्यो, ठेकदारले ठग्यो, अरूले ठग्यो भन्नुभन्दा आफैले आफैलाई ठगेको छु कि काम गर्यो, पैसा कमायो, होला खर्च गर्नुपर्छ, तर अघि मङ्गल दाइले सीमित खर्च पनि गर्नुपर्छ, जोगाउनु पनि पर्छ। पाखुरीमा बल छ भने काम गर्न पाइन्छ, त्यसपछि काम गर्न पाइँदैन, बल नभए सकिँदैन। त्यसो भएर बल हुँदा गरेको कामलाई सदुपयोग गर्नुपर्छ, पैसालाई सदुपयोग गर्नुपर्छ। पैसा सदुपयोग गर्न सकिएन भने आफूले काम गरेको त्यसै खेर जान्छ। सम्पूर्ण मजदुर साथीहरूले काम गर्नुहोला, आफ्नो मेहनतको फल लिनुहोला, तर आफूले कमाएको पैसालाई सदुपयोग गर्न पनि सिक्नुहोला। त्यसरी सिक्नुभयो भने बल्ल तपाईँहरूको बल्ल उद्देश्य पुरा हुन्छ। मे दिवस मनाउनुको पनि अर्थ हुन्छ, होइन फुर्मास बढी गर्ने, बढी खर्च गर्ने, जुन दिन कमाए त्यही दिन उडाउने भने कुनै अर्थ हुँदैन। एक दिन दिवस मनाए भोलिपल्टदेखि आफ्नो बानी बेहोर चेन्ज भएन भने अरूको बानी बेहोर चेन्ज हुँदैन। त्यो हिसाबले अगाडि बढ्नुहुन्छ भन्ने आशा लिँदै मे दिवसमा सम्पूर्ण मजदुरहरूलाई सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
र यस श्रमिक दिवसका चाहिँ सभापतिज्यू र आजका प्रमुख अतिथि जननिर्वाचित हाम्रा माननीय किसान श्रेष्ठज्यू र उपस्थित यहाँ पार्टीको विभिन्न पार्टीका प्रतिनिधिहरू र पत्रकार मित्रहरू र सुरक्षा निकायका साथीहरू र सम्पूर्ण हाम्रा मजदुर स्वरोजगार मजदुर साथीहरूमा चाहिँ म सूर्य केसीको तर्फबाट र माओवादी केन्द्र पार्टीको तर्फबाट स्वीकार्नुहोस् अभिवादन। अब यो आज हामी मजदुर दिवस मनाइराख्दाखेरि 129औं मजदुर दिवस मनाउँदा मनाउँदा मनाएर यहाँ आइपुगियो। हामी दिनभरि चाहिँ काम गरेर त्यसलाई सदुपयोग गर्नेतिर लागेर हामी पनि अब भोलि चाहिँ केही गर्नुपर्छ भन्नेतिर लाग्नुपर्छ भनेर चाहिँ सोचका साथ अगाडि बढ्न अति आवश्यक देखिन्छ। हामी दिनभरि कमाएर साँझ त्यसलाई भ्याउनेतिर लाग्न चाहिँ हामी मजदुरहरूले लाग्न हुँदैन। र जति यो आजसम्म यति धेरै यही मजदुरहरूले, यही चाहिँ स्वरोजगार मजदुरले, यही मजदुरहरूले आज सम्पूर्ण चाहिँ आन्दोलनहरूदेखि गरेर आज यहाँ पुगे। तर हाम्रा मजदुरहरू जहाँको त्यहीँ छन्। यसमा अब हाम्रा आज त अब माननीयज्यू, हाम्रा चाहिँ जननिर्वाचित माननीयज्यू
हुन्छ। कमसेकम मजदुरहरूको चाहिँ हकहितको लागि मजदुर कानुन पनि बन्नुपर्छ। मजदुरहरूलाई चाहिँ हकहित हुने हिसाबले सधैँ चुनावको बेलामा मात्रै होइन, र्यालीमा मात्रै होइन, र एउटा कुनै चाहिँ एउटा र्याली मनाउने बेलामा मात्रै होइन, सधैँभरि मजदुरलाई हित हुने हिसाबले चाहिँ यसलाई कानुन बनाएर एउटा मजदुर मन्त्रालय बनाउनको लागि चाहिँ पहल गर्नुहुन्छ भन्ने यसमा एउटा यो पनि लाग्दछ। हामीलाई सधैँ यो मजदुरहरूलाई, यहाँ भएका मजदुरहरूलाई सधैँ चुनावमा प्रयोग गर्ने मात्रै होइन, काममा प्रयोग गर्ने मात्रै गर्ने होइन, सम्पूर्ण यिनीहरूले पाउन पर्ने अधिकारको लागि लड्नको लागि पनि एउटा चाहिँ अब कानुन बनाउनको लागि र मजदुर मन्त्रालय चाहिँ बनाउनको लागि पहल गर्नुहुन्छ भन्ने चाहिँ यसमा एउटा मलाई यो पनि लाग्दछ। र आज हामी सम्पूर्ण चाहिँ मजदुरले गरेका आज चाहिँ देशमा विकासदेखि लिएर उद्योग धन्दा, कल कारखाना, आज भवन निर्माणहरू सम्पूर्ण चाहिँ यही मजदुरबाट भइरहेको छ। तर मजदुर दुर्घटना भयो भने मजदुर काम गर्दा गर्दै त 5 तला 7 तलाबाट खसेर कुनै केही दुर्घटना भइहालेको खण्डमा पनि त्यसलाई हेर्ने निकाय पनि, यसको हेर्ने निकाय पनि अब चाहिँ लागू गर्नुपर्छ। यसलाई अब यो हेर्नको लागि अब चाहिँ अब यो इन्सुरेन्सको पनि व्यवस्था हुनुपर्छ, जीवन बिमाको पनि व्यवस्था हुनुपर्छ। यसको लागि हामीले हाम्रो तर्फबाट यो मजदुरहरूको लागि, स्वरोजगार मजदुरहरूको लागि हाम्रो तर्फबाट र पार्टीको तर्फबाट र हामी म स्वरोजगार मजदुर चाहिँ भएको पनि तर्फबाट र एउटा व्यवसाय भएको तर्फबाट पनि हाम्रो तर्फबाट हामीले गर्नुपर्ने सहयोगको लागि कहाँ के गरेर हुनुपर्छ भन्न पर्नेछ भने हामीले सम्पूर्ण ठाउँमा भन्नको लागि तयार छौँ र त्यसको लागि सहयोग गर्न पनि तयार छौँ भन्दै अब अहिले दिनभरि यो घाममा हामी धेरै चाहिँ समय पनि नलिकन हाम्रा चाहिँ अगुवाहरू चाहिँ माननीयज्यूहरू हुन्छ, उहाँहरूले चाहिँ धेरै कुराहरू राख्ने चाहिँ हुनुहुन्छ भन्दै छोटो बोल्ने मौका दिनुभएकोमा आजका कार्यक्रम सञ्चालकज्यूलाई चाहिँ धन्यवाद दिँदै हस्त बिदा हुन्छु। हस्त लाग्छ।
समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि नेकपा एमालेका उदयमान युवा नेता, तनहुँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य माननीय कृष्ण कुमार श्रेष्ठ किसानज्यू, हाम्रो पार्टी नेकपा एमालेका सचिवालय सदस्य आदरणीय राजेश्वर ढकालज्यू, क्षेत्रीय अध्यक्ष आदरणीय हरिराज कणेलज्यू, नेपाल ट्रेड युनियन महासंघ जिफनका केन्द्रीय सदस्यज्यू, विभिन्न श्रमिक सङ्गठनबाट उपस्थित हुनुहुने अग्रज नेताहरू, यस कार्यक्रमलाई सभ्य भव्य तरिकाबाट सम्पन्न गर्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण मजदुर साथीहरू सबैलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मजदुरहरूको लागि, विश्वभरिका मजदुरहरूको लागि अत्यन्तै ठुलो उत्सव र रमाइलो दिन हो। आजभन्दा 129 वर्ष अगाडि विश्वका मजदुरहरूले गरेको आन्दोलन सफल भएर 8 घण्टा आराम, 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन भन्ने जुन विश्व घोषणापत्र जारी भएको आज 129औं वर्ष पुरा भएको छ। तर आज हाम्रो देशको अवस्था, हाम्रो अवस्था धेरै पछाडि छ। हामी विविध कारणबाट पछाडि परेका छौँ। गरिबको शासन गरेको खण्डमा मजदुरहरूले, गरिबहरूले शासन गर्यो भने मजदुरहरूले आफ्नो अधिकार पाउँछन्। अहिले हालसम्म हाम्रो देशमा राणा शासकहरूले शासन गरे, पञ्चायती शासकहरूले गरे र लामो समय कङ्ग्रेसहरूले शासन गरे। त्यस कारणले मजदुरहरूले वास्तवमा आफ्नो अधिकारहरू सुनिश्चित गर्न पाएनन्। अब आज नेपालका जनताहरू, सारा मजदुर किसानहरूले कुरा बुझेका छन् र विभिन्न षड्यन्त्रको बावजुद पनि सबै जनताहरूको जुझारु जुन अभियान थियो त्यसले अहिले वामपन्थीको बहुमतको झन्डै झन्डै 2/3 बहुमतको सरकार बनेको छ। यो सरकारले मजदुरहरूको बारेमा एउटा ठोस एउटा ऐन कानुनहरू ल्याउनेछ र जुन बिमाको व्यवस्था गर्नेछ, बलियो भएको बेलामा श्रम गर्ने मजदुरहरूलाई पछि काम गर्न नसकेको बेलामा उनीहरूको जीव र धनको सुरक्षा गर्ने र उनीहरूलाई औषधि उपचार लगायत सम्पूर्ण सुविधाहरू दिने जुन ऐन कानुनको व्यवस्था हुनुपर्छ भनेर वास्तवमा मजदुर साथीहरू र हामी तमाम व्यक्तिहरू आशावादी बनेका छौँ। यसतर्फ सर्वोच्च निकाय र कानुन निर्माण गर्ने तहमा हाम्रो माननीय ज्यू पुग्नु भएको छ र उहाँको यहाँ गरिमामय उपस्थिति छ। उहाँले वास्तवमा यो सम्बन्धी कुराहरू उठाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। वास्तवमा किसान श्रेष्ठ एउटा राजनीतिक गर्ने व्यक्ति मात्रै नभएर एउटा उद्योगपति र श्रमिकको बीचमा कस्तो सम्बन्ध हुनुपर्छ, श्रमिक कमजोर भयो भने उद्योग बलियो हुन सक्दैन। त्यस कारणले यो पनि राम्रो जानकार व्यक्ति भएकोले उहाँले वास्तवमा राम्रोसँग संसदमा आवाज उठाउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। तपाईँ मजदुर साथीहरू ठुला ठुला महलहरू बनाउनुहुन्छ, मोटर गाडीहरू बनाउनुहुन्छ, तपाईँहरूलाई गाडी चल्ने पैसा हुँदैन, पानी ओत्ने र घाम छेक्ने घर छैन कति साथीहरूको। यो विडम्बनाको कुरा हो। वास्तवमा हामी भाषणमा मात्रै सीमित भयौँ भने हामीले प्रगति गर्न सक्दैनौँ। हामीले कम्युनिस्टको सरकार बनाएर मात्रै पुग्दैन, हामीले काम गर्न सक्नुपर्छ भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। आज विश्व मजदुर दिवसको अवसरमा नेपाली काङ्ग्रेसको पार्टी अफिसमा पनि त्यहाँ एउटा कार्यक्रम भएको छ। मैले यहाँ देखेको छु, मैले गौरवान्वित महसुस गरेको छु। तपाईँहरू हँसिया र हतौडा चलाउने, गन र गैँसी चलाउने साथीहरू मात्र हुनुहुन्छ यहाँ। त्यहाँ मास्टरहरू जो आफ्नो बच्चाहरू आफ्नो स्कुलमा पढाउँदैनन्, बोर्डिङमा पढाउँछन्, मास्टरहरू र चुकिला मुकिलाहरू काङ्ग्रेसका नेता कार्यकर्ताहरूको भिड मात्रै छ। तपाईँहरूले गएर देख्न सक्नुहुन्छ। अब वास्तवमा नेपाली काङ्ग्रेस र नेकपा एमाले माओवादी केन्द्रमा फरक के छ भनेर जुन मजदुर साथीहरूले यो चुनावमा गरेर देखाउनु भएको छ, अब पालो पार्टीले देखाउने पालो आएको छ। हामीले हाम्रो पार्टीले मजदुरहरूको पक्षमा काम गर्यौँ भने बल्ल अविचलित रूपमा, अकण्टक रूपमा हाम्रो पार्टीले यो देशमा शासनको सत्ताको बागडोर सम्हाल्नेछ भन्ने कुरा पनि म भन्न चाहन्छु। वास्तवमा यहाँ धेरै साथीहरूले भनिसक्नु भएको छ, हामी मजदुरहरूको पक्षमा छौँ। मजदुरहरूले आफ्नो भविष्य पनि आफूले हेर्नुपर्छ, केही बचत गर्ने बानी बसाल्नुपर्छ भनेर केही साथीहरूले भनिसक्नु भएको छ। वास्तवमा नीति नै सरकारबाट आउनुपर्छ। मजदुरहरूको लागि निशुल्क स्वास्थ्य, मजदुरहरूको छोराछोरीको लागि निशुल्क शिक्षा जबसम्म हुँदैन मजदुरहरूले ढुक्क भएर काम गर्ने अवस्था रहँदैन। त्यसतर्फ पनि ध्यान दिनको लागि, गम्भीर भइदिनुको लागि म मान्यज्यूलाई विशेष आग्रह गर्न चाहन्छु। यो हामी बस्दै गरेको घर, यो सुन्दर महल बनाउने साथी मजदुरहरू पनि यहीँ उपस्थित हुनुहुन्छ। यहाँ हामीले गाडी दौडाउने, सडक बनाउने मजदुर साथीहरू पनि हुनुहुन्छ, मोटर चलाउने मजदुर साथीहरू पनि हुनुहुन्छ, मेकानिक एउटा मजदुर साथीहरू पनि हुनुहुन्छ। सबै साथीहरूलाई तपाईँहरू ढुक्क हुनु। अघि भीमजीले कुरा उठाउनुभयो, ब्यास नगरपालिकामा हाम्रो सुनवाई भएन, तर मैले नै भीमजीहरूले त्यहाँ राखेको कुरा सुन्न पाइनँ। जब म एउटै प्रतिनिधि भए पनि मैले त्यहाँ कुरा उठाउँथेँ, हाम्रो साथीहरूको कुराहरू लागू गर्ने काम गर्थेँ। साथीहरूले पनि हामीलाई पनि थाहा दिनु पर्यो, थाहै नभइकन मैले कहाँबाट कुरा उठाउने ब्यास नगरपालिकामा। त्यसको लागि पनि म साथीहरूलाई, म एक्लै भए पनि सिङ्गो नगरपालिकामा काङ्ग्रेसको सबै प्रतिनिधिसँग जुझ्नको लागि विश्व न्यौपाने काफी छ भन्ने कुरा पनि यहाँहरूको अगाडि राख्न चाहन्छु। साथीहरू, तपाईँहरूको साथमा म छु। कुनै इन्जिनियरले दुःख देला, तपाईँहरू हाम्रो पार्टीसँग सम्बन्ध मजदुर हुनुहुन्छ भनेर केही ठेकदार साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई दुःख दियो भने भन्नुहोस्, त्यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्नको लागि विश्व न्यौपाने रात दिन तपाईहरूको साथमा रहनेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। आज यो अत्यन्तै महत्त्वपूर्ण दिन 129औं अन्तर्राष्ट्रिय मजदुर दिवस, यो अवसरमा, पावन अवसरमा मलाई पनि बोलाएर मेरो केही शब्दहरू राख्ने अवसर दिनुभयो। यसका लागि आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूसँग सुख दुःखमा साथ रहने वचनबद्धता व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। हस्त धन्यवाद। लाल सलाम।
लम्सालज्यूलाई पनि केही कुराहरू श्रमिकहरूको बारेमा बोलिदिनुहुन्छ भन्ने कुरा पूर्ण आशाका साथ जानुभएको छ। यसरी नै शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेकपा एमालेबाट प्रतिनिधित्व गरी सचिवालय सदस्य राजेश्वर ढकालजीलाई हार्दिक अनुरोध गर्दछु।
सोच्नु पर्यो, किनकि यो सङ्गठन संस्था चलाउने संस्था जस्तो यो सङ्गठन होइन। यो सङ्गठन जिफन भने पनि, क्युपेक भने पनि यो तपाईँहरूको हक अधिकारका विषयहरूलाई राष्ट्रिय स्तरसम्म पुर्याउने र नीति निर्माण गराएर मजदुरहरूको हक हित स्थापना गर्नको निम्ति सङ्गठित भएको यो सङ्गठन हो। त्यसकारण आज तपाईँहरू जति यहाँ सहभागी हुनुहुन्छ मलाई अत्यन्तै खुसी लागेको छ। अघि हाम्रो विश्वजीले पनि भन्नुभयो, बौद्धिक श्रम गर्ने एउटा साथीहरूको पनि आज कार्यक्रम छ। बौद्धिक श्रम गर्नेहरूको साथीहरूको कलम र कलमलाई आफ्नो श्रम र पेसा बनाउने साथीहरूको पनि आज कार्यक्रम छ। त्यहाँ गइयो भने लाग्छ सुकिला मुकिलाहरूको सङ्ख्या अलि बढी देखिन्छ, तर आज मैले यहाँ देखेका तपाईँहरूको अनुहारमा साँच्ची नै श्रम गर्ने, श्रमलाई बजारमा बेच्ने र त्यो श्रमबाट धेरै सृजनाका कुराहरू सृजित गरिसकेको श्रमिकहरूको अनुहारहरू देखेको छु। त्यसकारण नेकपा एमाले भन्न चाहन्छ, हामी यो मजदुर समूहहरूको नेतृत्व र यो मजदुर समूहहरूको अधिकार स्थापित गर्नको निम्ति पार्टीले जुनसुकै कदम सञ्चालन गर्न पनि तयार छ। र नेकपा एमाले आजबाट होइन, हिजो स्थापना कालदेखि नै भन्न आएको छ, श्रमजीवी सर्वहारा वर्गको नेतृत्व नै नेकपा एमाले गर्छ। त्यसकारण अहिले नेकपा एमालेको नेतृत्वमा सरकार बनिरहेको छ र यो सरकारले श्रमजीवी वर्गहरूसँग जोडिएका नीति निर्माणहरू असल तरिकाले, उपयुक्त तरिकाले साँच्ची नै मजदुरहरूको हक हितको स्थापना गरेको छ भन्ने तरिकाले स्थापित भएको कानुन निर्माण गर्नुपर्छ र त्यसका निम्ति पहल कदमी गरिदिनु हुन आदरणीय मान्यज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टीको तर्फबाट सूर्य चिन्हबाट विजय हुनुभएको हुनाले पनि नेकपा एमालेलाई यति हक लाग्छ कि मजदुरको विषयमा उठेका विषयहरूलाई त्यो संसदसम्म पुर्याएर मजदुरहरूको आवाजलाई त्यहाँ स्थापित गर्नको निम्ति यहाँहरू सफल हुनुहोस्। र आज साँच्ची नै 129औं मजदुर दिवस, मजदुरहरूको क्षेत्रमा धेरै साथीहरूसँग मेरो चिनजान पनि छ। यहाँ धेरै साथीहरू हुनुहुन्छ, मैले लाग्छ अनुहारहरू मैले चिन्छु, तर पनि पार्टीको नेता र मजदुरको नेताको बिचमा केही फैसला होला, तर म पनि मजदुरै हो। मैले पनि श्रम बेच्छु, मैले पनि हात र नगराहरू ख्याउँछु, मेरा खेतबारीहरू छन्, म त्यहाँ पनि काम गर्छु। तर जति बेलासम्म श्रमले श्रमबाट सृजित गरेको मूल्यलाई उचित प्राप्त गर्ने अवस्था यो समाजमा निर्माण हुँदैन, त्यति बेलासम्म समाजले समृद्धता, राष्ट्रले समृद्धता, हामीले खोजेको समाज निर्माण नहुने भएको हुनाले त्यो दिशातर्फ आजको यो मजदुर दिवसले यहाँहरूलाई अग्रगतितर्फ लैजानको निम्ति प्रेरणा मिलोस् र यो कार्यक्रम सभ्यता र भव्यताका रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै नेकपा एमालेलाई यो स्टेजमा आएर प्रतिनिधित्वको साथ बोल्ने अवसर प्रदान गर्नुभयो। आयोजक समितिहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। लाल सलाम।
सदस्य एवं कार्य सचिव राजेश्वर ढकालजीलाई साँच्चै नै भन्नुपर्दाखेरि हाम्रो श्रमिकहरूलाई एउटा आवश्यक पार्टी भनेको नै नेकपा एमाले रहेको छ। किनभने हरेक काममा अगाडि बढाउँदै लैजानको लागि हामीलाई साथ दिइरहेका छन्। त्यसैले गर्दा विशेष धन्यवाद दिन चाहन्छु र यसरी नै शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाल ट्रेड युनियन महासङ्घ जिफनका प्रदेश नम्बर 4 का सदस्य कमरेड मिलाबहादुर कार्कीजीलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नेकपा एमाले बाट निर्वाचित माननीय सांसद किसान श्रेष्ठज्यू, लगायत यहाँ उपस्थित पार्टीबाट उपस्थित हुनुभएका सबै कमरेडहरू, यहाँ हाम्रा श्रमजीवी साथीहरू, यो 129औं श्रमिक दिवसमा र्यालीसहित आफ्ना हक र अधिकारका नाराहरू लगाउँदै यो बजारमा गुन्जमान तरिकाले आफ्नो र्यालीलाई उपस्थित गराएर यो सभा हलमा सभामा परिणत गर्नुहुने सम्पूर्ण श्रमजीवी साथीहरूलाई म व्यक्तिगत तर्फबाट र हाम्रो ट्रेड युनियन महासङ्घ प्रदेश सङ्गठन नम्बर 4 को तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अभिवादन कमरेडहरू। हाम्रा धेरै मागहरू पास भइसकेका छैनन्। हामी श्रमजीवी साथीहरू जुन ठाउँमा काम गर्छौँ त्यही ठाउँमा हाम्रा अधिकारहरू कुण्ठित भएका हुन्छन्। हाम्रो सामाजिक सुरक्षा ऐन पास भइसकेको छ र श्रम ऐन पास भएको छ, तर त्यसमा कार्यान्वयन हुन सकेको छैन, नियमावली बन्न सकेको छैन। नियमावली बन्ने आज 7-7 महिना भइसक्यो। सामाजिक सुरक्षा र श्रम ऐन पास भएको 7 महिनापछि पनि हाम्रो सरकार छ। हामी गर्व गर्छौँ नेकपा एमालेको अहिले लगभग लगभग 2/3 बहुमत भएको सरकार, हामी यो कम्युनिस्टको सरकार भएकोले गर्दाखेरि हामी आशावादी त छौँ, तर पनि नियमावली पास हुन सकेको छैन। हामी मजदुरले कसलाई भन्ने, तपाईँ हामीले कसलाई गएर यो कुरो सुनाउने? आज अवसर भएको छ 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा हामीले जिताएर प्रतिनिधित्व गराएका सांसद, हाम्रा माननीय सांसदलाई हामीले यो कुरो उठाएका छौँ। हाम्रो यो कुरोलाई, हाम्रो आवाजलाई उहाँले सदनमा लगेर चाहिँ अब यो नियमावली तुरुन्तै बनाएर हाम्रा श्रमजीवी साथीहरूलाई चाहिँ अति छिटोभन्दा छिटो यो कार्यान्वयन गर्नको लागि उहाँले पहल गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। हामीलाई आशा छ धेरै कुराहरू हामी श्रमजीवीहरूले आजभन्दा धेरै वर्ष पहिले यो मनाउँदै आएका पनि हौँ। हामी 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भन्ने यो नारा अमेरिकाको सिकागो सहरबाट धेरै मजदुरहरूले शहादत प्राप्त गरेर ल्याएको यो दिनलाई विश्वभरका श्रमजीवी वर्गहरूले मान्दै आएका छौँ। हामी नेपालमा उही आजभन्दा यो 20औं 21औं शताब्दीमा आएका मजदुरहरू, हामी यो 18औं शताब्दीमा यो पास भएको अन्तर्राष्ट्रिय नारा अहिले पनि हामी यहीँ अल्झिराखेका छौँ। हाम्रा अधिकारहरू पुरा भइसकेका छैनन्। हामी ठुल्ठुलो भवनमा काम गर्छौँ, ठुल्ठुला महलहरूमा काम गर्छौँ, त्यहाँ सामाजिक सुरक्षाको त्यहाँ हाम्रो व्यवसाय जन्य स्वास्थ्य र सुरक्षाको साधनहरू प्रयोग भएका छैनौँ। हाम्रा सेफ्टी हेलमेटहरू अथवा सेफ्टी बेल्टहरू, त्यहाँ सेफ्टीका कुराहरू धेरै छन्। त्यहाँ हाम्रो स्वास्थ्यमा पर्न जाने असरहरू, हामी काम गरुन्जेलसम्म हामी युवा हुँदाखेरि काम गर्छौँ, हामी 50 वर्ष कटेपछि काम गर्न सक्ने अवस्था रहँदैन, किनभने हाम्रो काम एकदम जटिल छ। त्यस कारणले गर्दाखेरि यो सामाजिक सुरक्षा ऐन पास हुन पर्यो, क्रियान्वयन हुन पर्यो, हामीलाई कार्यान्वयन गर्नु पर्यो भन्ने हाम्रो आवाज हो। र व्यवसाय जन्य स्वास्थ्य र सुरक्षा पनि हाम्रो यो प्रत्येक साइड साइडमा गएर तपाईँहरूले अनुगमन गर्नु पर्यो भन्ने हाम्रो यहाँ म अनुरोध गर्दछु हाम्रो जिल्ला कमिटीका अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई। हाम्रो आवाज के छ भने हामी अब यो असङ्गठित क्षेत्रमा रहेका यातायात क्षेत्रमा काम गर्ने मजदुर होस् या निर्माण क्षेत्रमा हाम्रो क्युपेक नेपालमा काम गर्ने मजदुर होस् अथवा कुनै पनि किसान खेतमा काम गर्ने मजदुर होस्, उहाँहरूको पञ्जीकृत हुनुपर्छ भन्ने हाम्रो आवाज छ। हामी कुन क्षेत्रमा, हामी कुन कुन वडामा बस्दछौँ, त्यो कुन वडामा हामी काम हाम्रो बस्दछौँ त्यो वडामा हाम्रो पञ्जीकृत होस् र हामी सामाजिक सुरक्षा ऐनमा त्यो पञ्जीकृत भए बापत हामी सामाजिक सुरक्षा ऐनमा हामी सामेल हुन सक्छौँ। नत्र भने हामी त्यो पञ्जीकृत भएन भने असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरू सामाजिक सुरक्षा ऐनमा हामी छिर्न सक्ने अवस्था छैन। औद्योगिक क्षेत्र, औद्योगिक प्रतिष्ठानमा काम गर्ने मजदुरहरूको 1% काटेको 66 सालदेखि 1% काटिराखेको छ, त्यो अब उहाँ कार्यान्वयन हुन लागिराखेको छ। हामी असङ्गठित क्षेत्रमा 4 लाख मजदुरहरू रहेका छौँ। यो देशभरिमा लगभग लगभग 60 लाखभन्दा मजदुरहरू यो निर्माण क्षेत्रमा काम गर्छौँ, तर जीफनमा 4 लाख मजदुरहरूको चाहिँ पञ्जीकृत जीफन सदस्यहरू रहेको छ। त्यस कारणले पनि हामी यो नेपालको सबैभन्दा ठुलो
संगठन हाम्रो जिफन्ड हो। हाम्रो जिफन्डले धेरै कुराहरू मजदुर पक्ष भएको ल्याएको छ र यो कार्यान्वयन गर्ने पक्षमा हामीलाई आशावादी छ। हाम्रो अहिलेको प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार पनि हाम्रो जिफन्डका राष्ट्रिय कमिटीका अध्यक्ष विष्णु रिमाल हुनुहुन्छ। उहाँले यो विषयमा चाहिँ गम्भीरताका साथ लिनुहुनेछ भन्ने आशाका साथ पनि मेरा भनाइहरू तपाईँहरू समक्ष बिट मार्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन। हाम्रो अब अन्तिम अन्तिम चरणमा पुगिसकेका छन् हाम्रा मजदुर दाजुभाइ तथा दिदीबहिनीहरू। यथास्थानमा आएर बसिरहनका लागि पनि विनम्र अनुरोध गर्दछु र हल्ला पनि कम गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
योजना सहित माग गर्नुपर्छ। यो गर्नुहोस्, यो गर्नुहोस्, यसरी गर्नुहोस्, यो गरेर मजदुरको लागि यो भनेर हामीले खाका तयार गर्नुपर्छ। अस्ति भर्खर मात्रै हामीले एउटा सानो खाका पनि तयार गरेका छौँ। अब यो सबै जिल्लाहरूमा सर्कुलर गर्ने पक्षमा पनि छौँ। सायद यो जिल्लामा आइसक्यो कि त्यो खाका हामी माग्ने माग्यौँ, कसरी माग्यौँ, ल्याउ मात्रै भन्ने कसरी दिने उहाँहरूलाई पनि थाहा रहन्छ क्या। त्यसो भएर हामीले पनि यसरी ल्याऊ, यसरी ल्याऊ। हामीले 59 सालमा यो सामाजिक सुरक्षाको विषयमा नेपालका मन्त्री, नेपालका श्रम सचिव, श्रम विभागका सचिवहरू सबै राखेर, ट्रेड युनियनहरू राखेर र निर्माण व्यावसायिक सङ्घहरू राखेर छलफल गरेका थियौँ। 3 दिन कार्यशाला बसिरहेका थियौँ। त्यो बेलामा धेरै राम्रो कुरा आउँदा पनि हामी के के नेपालको राजनीतिले गर्दा अलिकति पछाडि पऱ्यौँ। अब त्यतिखेर राखेका बुँदाहरू अहिले हामी निकाल्दैछौँ र श्रम मन्त्रालय पनि त्यो पेश भइसकेको हुनाले श्रम मन्त्रालयसँग पनि हामीले त्यो निकाल्न अनुरोध गरेका छौँ र त्यही बुँदाको आधारमा आबको दिनहरू सधैँभरि यस्तै त नहोला नि। हिजो अलिकति अर्कै थिए, आज त केही न केही छ नि है। म 58 सालमा त्यहाँ ढलान गर्ने साथीहरूले बच्चै बोकेर ढलान गर्न जाने, पोखराको 4 नम्बर वडामा बस्ने धेरै जसो नालामुखमा। अनि त्यो बच्चा आमा बाउले काम गर्छन्, बच्चा उता खेल्दैछन्, रोडमा खुट्टा अल्झियो भने तल फट्टै खस्ने भयो। त्यसो भएर यो अप्ठ्यारो हो भनेर उनीहरू चाहिँ हामी लगातार जान्थ्यौँ। यहाँ आउनुभएको छ लीलबहादुरजी, उहाँलाई म उहाँको मोटरसाइकल खुरुखुरु गएर तपाईँहरूले यो बच्चा स्कुल नलैजाउँ, एउटा स्कुलमा एउटा हेर्ने मान्छे राखौँ भनेर हामी धेरै पटक जाँदा के भन्नु भने नि, आफू मोटरसाइकलमा आउने मजदुर भन्ने भनेर हामीलाई त्यसो भने क्या, मेरो मनमा अहिलेसम्म गरिराखेको छ क्या। त्यसो मैले अहिलेसम्म मोटरसाइकल चलाएकै छैन। आबका दिनहरूमा हाम्रो साथीले मोटरसाइकल चलाउने भयो, कार चलाउन पनि सक्छ, देश हाँक्न सक्छ। हाम्रो साथीहरूले हिक्मत हार्दैन। हाम्रो साथीहरू हामी मजदुर होइनौँ, यो देशको नागरिक हो, यो देशको बासिन्दा हो, यो देशको स्वाभिमानी सामाजिक हौँ भनेर तपाईँहरूले ठुलो मन गरेर फुकाउनुहोस् भन्ने मैले शुभकामना दिँदै एउटा राहत कोष, ऐक्यबद्धता कोष भन्ने विषयमा सानो चर्चा गर्न मन लागेँ। ट्रेड युनियन महासङ्घले ऐक्यबद्धता कोष जम्मा गरेको 1 करोड रुपियाँमा एउटा ऐक्यबद्धता कोष जम्मा गर्ने, सबै जिल्लाबाट उठाउने पैसा 25-25 हजार, त्यो जम्मा भएको पैसाको ब्याजले हामीभित्रका मजदुरहरू बिमारी भयो भने, अनि ठुलै खालका बिमारी, सानोतिनो टाउको दुख्ने, सानो ज्वरो आउने बिमारी होइन, जस्तै किडनीको समस्या आयो भने, मुटुको समस्या आयो भने, अनि क्यान्सरको समस्या आयो भने, त्यो खालका दुई तिनवटा हामीले अहिले ट्रेड युनियन महासङ्घ जीफन केन्द्रीय कमिटीले निर्धारण गरेको छ, सहयोग पनि दिने काम गरेछ, अहिले निरन्तर सहयोग पनि दिइरहेछ। यदि यहाँहरू मार्फत पनि त्यस्तै खालका कोही खालका किडनीमा समस्या पर्ने, मुटुमा समस्या पर्ने र क्यान्सरले समस्या पारेका रोगहरू छ भने त्यो तपाईँ मजदुरको सदस्यता जुन लिनुहुन्छ हरेक वर्षमा नवीकरण गर्नुपर्छ। किनभने यदि नवीकरण छैन भने हामीले त्यसको एसेट गर्न सक्दैन। त्यसैले नवीकरण गर्न जरुरी, अति जरुरी छ। कसैलाई यस्तो दुखबिमार, यस्तो गाह्रो अप्ठ्यारो परेमा यहाँहरूले आफ्ना कार्डहरू नवीकरण गर्नुहोस्, जिफनको कार्ड नवीकरण गर्नुहोस्। त्यही नवीकरण गरेको तपाईँहरूकै 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेर नै फेरि तपाईँहरू मार्फत नै समस्या परेकोलाई हामीले सहयोग गर्ने हो। र एउटा महिला कोष भन्ने छ, महिला कोष बढीमा 5000 मात्रै दिन्छ। पहिला पहिला हामीले 58-60 सालतिर महिलाहरूको रोग धेरै निस्किएको हुनाले एउटा कोष बनाएका थियौँ। त्यो बेला हामीले 5000 देखि धेरै दिन सक्ने पनि थिएनौँ। र त्यो महिला कोष कस्ता खालको कोष होइन, हरेक वर्षमा महिला कोषमा महिलाहरूले हाल्ने है पैसा भनेको अहिलेसम्म कसैले हाल्दैन। त्यो जुन कोष राखेको थियो घट्दै घट्दै गइ पनि सक्यो, त्यसैले थप्ने पनि काम भएन। त्यसले एउटा त्यस्तो कोष छ। र अर्को एउटा क्युपेकले पनि राहत कोषको एउटा अवधारणा र राहत कोष स्थापना पनि गरेको छ। यहाँहरूले क्युपेकको राहत कोषको सम्बन्धी पनि अब अलिकति यहाँका जिल्लाका नेताहरूलाई जानकारी भइसक्यो होला, त्यसमा पनि तपाईँहरूले यसो जानकारी लिनु भने अनुरोध गर्छु। र आज यहाँहरूले मलाई यहाँ तनहुँ जिल्लामा आइराखेपछि झन् आम आम लाग्दो रहेछ, बोलाइहाल्नुभयो। आज काठमाडौँ हाम्रो पद हस्तान्तरण कार्यक्रम थियो, त्यसमा म जान पर्ने थियो। हिजो अलिकति काम व्यस्तताले जान पाइनँ, जान नपाएको अहिले मैले फेरि ठ्याक्कै दमौलीमा आउनु पाएँ। यहाँ साथीहरूलाई फेरि भेट्ने मौका पाएँ। र फेरि पनि तपाईँ हामी यस्ता कार्यक्रमहरू, मजदुरको कार्यक्रम, मजदुरको हितको कार्यक्रम, मेरो लागि कसैले नभन्नु, सबैको लागि, म खान्छु नभन्नु, सबैले खाम भन्ने खालका सबैले धारणा लिनुहोस् र विभिन्न कार्यक्रमहरूमा सहभागी भई सहयोग गर्नुहोस्। यो संस्थालाई तपाईँहरूलाई, यो संस्थाले जति सहयोग गर्नुहुन्छ संस्थाले तपाईँहरूलाई पनि त्यस्तै सहयोगको आँखाले हेर्नेछन् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। नमस्कार।
राष्ट्रिय कमिटीका सदस्य कमरेड चन्द्रबहादुर गुरुङज्यूलाई उहाँले श्रमिकहरूको लागि राहत कोष, एकाबद्धता कोषको बारेमा पनि जानकारी गराएर जानुभएको छ। हुन त हाम्रो श्रमिकहरूले हामी एउटा कार्ड लिनुपर्छ भन्दाखेरि हामी अलि पछि पर्छौँ। जब हामीलाई विभिन्न किसिमका दीर्घकालीन रोगहरू लाग्छ त्यतिखेर बल्ल हामी सम्झिने गर्छौँ र त्यतिखेर कार्ड बनाउन जान्छौँ। त्यसैले गर्दा तत्कालै कार्ड बनाउने बित्तिकै नपाउने भएको कारणले गर्दाखेरि पनि यो कार्ड सम्बन्धी पनि जानकारी हुन जरुरी छ। किनभने कार्ड हामीले 300मा बनाइन्छ भने यसको नवीकरण 200मा गरिन्छ। यसलाई निरन्तर दियो भने हामीले यो कोषबाट पाउने सुविधाहरू पाउन सक्छौँ। त्यसैले गर्दाखेरि हामी कोही पनि श्रमिकहरू यसबाट वञ्चित नहौँ भन्ने जानकारी पनि गर्न चाहन्छु। र आजको यस कार्यक्रमको अन्त भइसकेको छ। त्यसैले गर्दा हाम्रा सम्पूर्ण श्रम गर्ने दाजु तथा दिदीबहिनीहरू धैर्यताका साथ बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै आजको यस कार्यक्रमको प्रमुख अतिथि माननीय सांसद, आजका आकर्षक एवं श्रम प्रतिको उत्तरदायी गर्ने पार्टी कुमार कमरेड कुमार कृष्ण कुमार श्रेष्ठ किसानज्यूलाई कुरा भनाइहरू राखेर मञ्चित हुनको लागि विनम्र अनुरोध गर्दछु।
सञ्चालक कमरेड, विश्वका मजदुर एक हौँ, सुदृढ लोकतन्त्र र समृद्ध श्रमजीवी वर्ग भन्ने मूल नाराका साथ आज 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस कार्यक्रमका अध्यक्ष एवं जीवन तनहुँका अध्यक्ष कमरेड निरज श्रेष्ठज्यू, जीफनका केन्द्रीय सदस्य कमरेड चन्द्रबहादुर गुरुङज्यू, जीफनका प्रदेश नम्बर 4 का सदस्य कमरेड, नेकपा एमालेका जिल्ला सचिवालय सदस्य एवं कार्यालय सचिव राजेश्वर ढकालज्यू, नेकपा एमाले जिल्ला सचिवालय सदस्य कमरेड हरि कँडेलज्यू, जिल्ला कमिटी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका जिल्ला कमिटीका सदस्य एवं विभिन्न तह तबकामा हुनुहुने आदरणीय कमरेडहरू, ब्यास नगरपालिका वडा नम्बर 4 का निर्वाचित वडा अध्यक्ष कमरेड विश्व न्यौपानेज्यू, जीफन्ड र क्युपेकसँग आबद्ध विभिन्न तह तबकामा हुनुहुने आदरणीय कमरेडहरू र आज 129औं अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउनको लागि ब्यास नगरपालिका, विशेष गरी ब्यास नगरपालिकाका विभिन्न वडा विभिन्न ठाउँबाट आउनुभएका न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, स्वीकार्नुहोस् यहाँको अभिवादन। आज यसभन्दा अगाडि, यसभन्दा अघि अघिका वर्षहरूमा पनि यस्ता श्रमिक दिवसहरू मनाउँदै आएका हौँ, तर यसपटक फरक छ। किन भन्दा सिङ्गो देश मजदुरहरूको हक हितको लागि सधैँ लडिरहने कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्रको वाम गठबन्धनको सरकार झन्डै झन्डै 2/3, तर विश्वासको मत लिने बेलामा त 2/3 भन्दा पनि बढीले बनेको सरकार छ। त्यो तपाई हामी श्रमिक मजदुरहरूले भोट हालेर बनाएको सरकार छ। त्यसकारणले यसपटक 128औं भन्दा 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस फरक छ। अब यसभन्दा अगाडि आक्कल झुक्कल कहिले अल्पमतको सरकार, कहिले मिलिजुली सरकारमा बसेर पनि मजदुरहरूको हक हितको लागि हाम्रो पार्टी नेकपा एमाले सधैँ लागेकै हो। तर अब अघि नै पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो, अब हामीसँग 2/3 सहितको वाम गठबन्धनको यानि कि कम्युनिस्टहरूको मात्रै सरकार छ। अब कुनै पनि सुविधा छैन मजदुर श्रमजीवी वर्गको हक हितको लागि ल्याउनु पर्ने कानुन, दिनुपर्ने सहयोग, सम्पूर्ण कुरा यो 5 वर्षको स्थायी सरकारले, यही सरकारले गर्नुपर्छ र गर्नेछ भन्ने कुरा पनि तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। यहाँ अघि हाम्रो मजदुर नेता आदरणीय चन्द्रबहादुर गुरुङ दाइले भनिसक्नुभयो, यो तनहुँ जिल्ला विशेष गरी बुढो रुखको ठुलो जरा ढाल्नुभयो, बधाई छ भनेर भन्नुभयो। त्यो बुढो रुख, त्यो बुढो जरा झाल्नको लागि यहाँ उपस्थित हुनुभएका सबै मजदुरहरू साथीहरूको त्यत्तिकै then छ। त्यसकारणले म यो बधाई चन्द्रबहादुर कमरेडले मलाई बधाई दिइरहँदा किसान श्रेष्ठ मात्रलाई होइन कि सम्पूर्ण आज उपस्थित हुनुभएका मजदुर साथीहरूलाई पनि हो भन्ने कुरा पनि म याद दिलाउन चाहन्छु। र आज मलाई खुसी लागेको छ, यो अघि हाम्रो विश्व न्यौपाने कमरेडले भनिसक्नुभयो, यहाँ कुनै कुनामा कुनै कोठरीमा अर्को पनि दिवस मनाइरहेको छ त्यहाँ, तर सुकिला मुकिला नाम मात्रका मजदुर, हामी यहाँ सच्चा मजदुर जम्मा भएर हामीले यहाँ हाम्रा
अधिकारका कुरा गरिरहेका छौँ। त्यो अधिकारका कुरा गरिरहँदा आज मलाई खुसी लागेको छ। फेरि अन्यथा पुरुष साथीहरूलाई भन्न खोजेको होइन, यहाँ महिला श्रमिकहरूको ठुलो उपस्थिति हुँदा मलाई धेरै धेरै खुसी लागेको छ। विशेष धन्यवाद महिला श्रमिकहरूलाई दिन चाहन्छु। र यहाँ आए कुराहरू, श्रम ऐनको कुरा, सामाजिक सुरक्षाका कुरा, ऐन आइसकेको छ, तर नियमावलीको कारणले गर्दा कार्यान्वयनमा ढिलाइ भएको कुरा गुनासो आयो। त्यस कारणले अब तपाईहरू यही हाम्रो 23 गतेदेखि, पर्सि 23 गतेदेखि पुनः संसद आह्वान भइसकेको छ। त्यो संसदमा, अब चालु संसदमा यो नियमावली बनाउने कुरा र मजदुरहरूको हक हितको लागि कुनै पनि कुराहरूको लागि कुनै ढिला हुने र ढिला सुस्ती हुने र त्यो कुरा हामीलाई मान्य हुने छैन। म आज यति गर्व गर्दछु, म हिजो मात्रै साथीहरूले यो मे दिवसको दिन तपाईलाई प्रमुख अतिथि बनाउनु पर्यो मान्यज्यू दाई भनेर हाम्रो निरज भाइ लगायतका कमरेडहरूले फोन गर्नुभयो। म हिजो काठमाडौँमा थिएँ। जुन समूहले, जुन सङ्गठनले आज देशको सर्वोच्च निकायमा मलाई पुर्याइदिएको छ, त्यही सङ्गठनले निम्ता गर्दा, यही श्रम सङ्गठनले निम्ता गर्दा नआउने भन्ने कुरा हुँदैन। त्यस कारणले म हिजो बेलुका यहाँ आएर आज तपाईँहरूको अगाडि यो तनहुँ जिल्ला भनेको तपाईँ हामी सबैलाई थाहा छ, सधैँ नेपाली काङ्ग्रेसले राज गरिरहेको जिल्ला, यसपटक तपाईँहरू जस्ता श्रमजीवी साथीहरूको सहयोगले दिनरात नभनिकन जुन खटाइ खटिनुभयो, गाउँ गाउँमा धनी मानी ठुला बडाहरूले विभिन्न डर धम्की त्रास प्रलोभन दिँदा पनि यसपटक तनहुँ जिल्लाको दुईटै प्रतिनिधि सभा र चारवटा प्रदेश सभा जुन विजय हासिल गरेको छ, यसको श्रेय एक नम्बरमा तपाईँहरूको सङ्गठनलाई जान्छ भन्ने कुरा पनि म तपाईँहरूको अगाडि भन्न चाहन्छु। र यहाँ धेरै कुराहरू सामाजिक सुरक्षाका कुरा छन्, यहाँ श्रमिक महिला दिदीबहिनीका कुरा छन्। अघि हाम्रो एकजना कमरेड बहिनीले भन्नुभयो, ठिकै छ, थाई जागिर खाँदा या नेपाल सरकारको जागिर खाँदा या कतै उद्योगमा जागिर खाँदा सुत्केरी हुँदा सुत्केरीले पाउने सुविधा हुन्छ, तर दैनिक ज्यालादारी गरेर काम गर्ने मजदुर दिदीबहिनीहरूले त्यो कुनै पनि सुविधा पाएको हुँदैन। त्यस कारणले गर्दा पनि यस्ता कुराहरू, यस्ता असमानताका कुराहरू पनि यसपटक जोरदार रूपमा उठाउने कुरा पनि म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जसरी वृद्धहरूलाई यातायातमा छुट दिइन्छ, त्यसै गरी मजदुरहरूलाई पनि यातायातमा छुट, हस्पिटलको स्वास्थ्य उपचारमा छुटदेखि लिएर यावत कुराहरूको लागि म आवाज उठाउने कुरा पनि तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अघि मैले निरज भाइलाई सोधेँ, तपाईँहरूको यत्रो सङ्गठन छ, सहकारी खोल्नु भएको छ कि खोल्नु भएको छैन भनेर त 7 वर्षदेखि हामीले सहकारी चलाइरहेछौँ भनेर भन्नुभयो। यो राम्रो कुरा हो, यो राम्रो कुरा हो। म आज नै यो श्रमिक सहकारीको सदस्य हुन चाहन्छु र सदस्यताको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो श्रमिक सहकारी जुन तपाईँहरूले खोल्नु भएको छ, त्यो नाफामूलक मात्र नभइकन हाम्रा मजदुर साथीहरू, हाम्रा श्रमिक साथीहरूलाई उत्पादनमूलक काममा अघि नै हाम्रो मङ्गल प्रसाद श्रेष्ठजीले भन्नुभयो जस्तै हिजो उहाँ पनि घर घरमा बिजुलीको वायरिङ गरेर घर घरमा हिँड्नुहुन्थ्यो। आज उहाँ सफल व्यवसायी हुनुहुन्छ, तनहुँ उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ, नेकपा एमालेको व्यास नगर कमिटीको पूर्व अध्यक्ष हुनुहुन्छ। भनेपछि तपाईँ हामीले काम गर्दै जाँदा म एउटा तपाईँहरूलाई थाहा छ, यही म्याग्दे गाउँपालिका त्यो बेलामा जामुने भन्ने जामुने गाविसको वडा नम्बर 9 को एउटा बमनको डाँडामा जन्मेको एउटा नेवारको छोरो। आज तपाईँहरूको सहयोगले, तपाईँहरूको भोटले देशको सर्वोच्च निकायमा पुगेको छु। म पनि एउटा किसानको छोरो, किसानै हुँ। भन्न खोजेको मेहनत गर्दै जाँदा सफल अवश्य हुन्छ। त्यसकारणले मैले यो सहकारीको कुरा किन उठाएको भन्दाखेरि मजदुर साथीहरूले उत्पादनमूलक सधैँ मजदुर गरिरहनुपर्छ, सधैँ गिटी बालुवा घोलिरहनुपर्छ या सधैँ इँटाको गाह्रो लगाइरहनुपर्छ, सधैँ प्लास्टर गरिरहनुपर्छ भन्ने होइन। उत्पादनमूलक काममा पनि हामी लाग्न सक्छौँ। लागिसकेपछि आर्थिक स्थिति अझ राम्रो हुन जान्छ। त्यस कारणले मैले तपाईँहरूलाई अनुरोध गरेको, अब हामी अघि चन्द्रबहादुर कमरेडले भन्नुभयो जस्तै कुनै आत्मग्लानि गर्नु पर्दैन। हामीले आफ्नो हातले गरेको श्रम हामी कुल्लीकै भए पनि हामीले कुनै पनि भ्रष्टाचार त गरेका छैनौँ। त्यस कारणले आत्मसम्मानका साथ हामी एउटा सभ्य नागरिकको हिसाबले, देशभक्ति नागरिकको हिसाबले हामी बाँच्न सक्छौँ। आज तपाईँ हामी एउटा सङ्गठनमा सङ्गठित भएर लागेका छौँ। तपाईँहरूको सपना पुरा गर्नको लागि एउटा राष्ट्रवादी, देशभक्त, देश कुनै पनि विदेशी देशहरूसँग नझुक्ने एउटा राष्ट्रवादी नेता, एउटा मजदुरवादी नेता हामीले देशको प्रधानमन्त्री पाएका। त्यस कारणले गर्दा पनि अब यसभन्दा अगाडि मैले अघि नै भनिसकेँ, कहिले अल्पमतको सरकार, कहिले मिलिजुली सरकार हुन्थ्यो भने अब हाम्रो एकल वाम गठबन्धनको यानि कि कम्युनिस्टहरूको सरकार छ। यस पटक पनि अब पनि हाम्रा मजदुर साथीहरूका, हाम्रा श्रमिक साथीहरूका मर्का पीर मर्का नबुझ्ने हो भने अब बुझ्ने कहिले? त्यस कारणले तपाईँहरू ढुक्क हुनुहोस्। यो कुरोमा तपाईँहरूले जुन विश्वास गरेर तनहुँ 1 नम्बर क्षेत्रबाट मलाई प्रतिनिधि सभा सदस्यको यानि कि सङ्घीय संसदमा पठाउनु भएको छ, तपाईँहरूको मेहनत, तपाईँहरूले विश्वास गरेर जुन विजय गरेर पठाउनु भएको छ, तपाईँहरूको हरेक समस्यामा म सदैव तपाईँहरूको साथमा रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र म यो हाम्रा जीफन्डका र क्युपेकका साथीहरू भनौँ न सबै मजदुर साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हिजोका दिनहरू जस्ता छैनन्। हिजो तपाईँहरूलाई थाहा छ, दमौलीमा फाटेको लुगा र मजदुर भन्ने बित्तिकै यिनीहरू कम्युनिस्ट हुन् भनेर हेलाको दृष्टिले हेर्ने दमौली बजार यही हो। आज हामी शिर ठाडो गरेर हामी मजदुर पनि एमालेमा छौँ, व्यापारी पनि एमालेमा छौँ। म त अघि नै भनिसक्नुभयो, उद्योगपतिको हिसाबले पनि 3-4वटा उद्योग मेरो पनि छ, 400-500 मजदुरहरू मेरो फ्याक्ट्रीमा काम गर्नुहुन्छ, पाउने सुविधाहरूमा कुनै कन्जुसाइ नगरिकन दिएको छ। अब छिट्टै मैले निर्वाचन अगाडि भनेको थिएँ, तपाईँहरूको अगाडि प्रतिबद्धता गरेको थिएँ, अब छिट्टै भानु नगरपालिकामा एउटा चाहिँ औद्योगिक क्षेत्र यसै वर्षदेखि काम सुरु हुने गरी एउटा औद्योगिक क्षेत्र स्थापना हुँदैछ। त्यो औद्योगिक क्षेत्र स्थापना भइसकेपछि यहाँका हाम्रा मजदुर साथीहरूले रोजगारीको अवसर पाउनेछन्। र विशेष गरी आज म क्युपेकका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा निकट भविष्यमै यही हाम्रो यत्रो ठुलो तनहुँ हाइड्रो सञ्चालनमा आउँदैछ। त्यस कारणले गर्दा पनि एकदम काम जानेका, यदि जानेका छैनन् भने पनि तालिम दिनुपर्ने छ भने पनि हाम्रो जीवन र क्युपेक मिलेर तालिम दियोस्। यहाँ त धेरै दक्ष जनशक्तिको, हजारौँ जनशक्तिको आवश्यकता पर्छ। त्यस बेलामा हाम्रो जीफन्डले यानि कि हाम्रो क्युपेकले, हाम्रो सङ्गठनले हामी श्रम गर्न चाहन्छौँ, श्रमको सही मूल्य लिएर हामी काम गर्न पाउँछौँ। त्यसको लागि पनि म तपाईँहरूसँगै तपाईँहरूलाई रोजगारी दिने कुरामा तपाईँहरूसँगै रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अर्को कुरा जुन चाहिँ अघि साथीहरूले भन्नुभयो, अघि चन्द्रबहादुर दाइले पनि भन्नुभयो, जिल्लामा बसेर श्रमिकहरूको जुन चाहिँ ज्याला तोक्ने छ, यहाँ अलिकति तनहुँ जिल्लामा हाम्रो ज्याला चाहिँ कम छ, हाम्रो चाहिँ अलिकति पुगेको छैन भन्ने कुरो पनि आएको छ। तर यो मजदुरहरूको ज्यालाको एउटा मापदण्ड वर्षको एकचोटि तोकिन्छ, तर महँगी पटक पटक हुन्छ। अब त्यो महँगी थाम्नेलाई भन्नुहोस् न, वर्षको एकचोटि चाहिँ हाम्रो ज्याला मजदुर या 500 हो या 600 हो या 700 हो, अहिले दिनको 600 रुपियाँ, 600देखि 1000 रुपियाँ वर्षको लागि तोकिन्छ भने, तर महँगी आज तपाईहरुले 40 रुपियाँमा किनेको चामल अलिकति तेलको चाहिने सर्टेज भयो या कतै पहिरो गयो भने त्यही चामललाई 60 रुपियाँमा किन्नुपर्ने हुन्छ। तर तपाईँ हाम्रो ज्याला त बढ्दैन। त्यस कारणले गर्दा पनि यसलाई वैज्ञानिक रूपले कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हामी छलफल चलाउनेछौँ। र तपाईहरुलाई म के अनुरोध गर्न चाहन्छु भन्दा, विशेष गरी तनहुँ जिल्लामा यसभन्दा अगाडि जुन जुन कारणले हामी मजदुर साथीहरू थिचोमिचो भएर बस्यौँ, यही दमौली हो, मैले अघि नै भनिसकेँ, यही दमौली हो, धेरै कारणले गर्दा पनि मजदुर साथीहरू थिचोमिचोमा हुनुहुन्थ्यो। अब एक रत्ती पनि गल्ती नगर्नुहोस्, गल्ती नगरिकन कसैसँग एक रौँ पनि नझुकिकन तपाईँहरूले काम गर्ने वातावरणको लागि सिङ्गो नेकपा एमाले पार्टी पनि छ, त्यसमा पनि निर्वाचित प्रतिनिधि सभा सदस्य पनि तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै मैले अघि नै भने, आज मलाई धेरै खुसी लागेको छ। यहाँ श्रमिक महिला मजदुर साथीहरू, महिला श्रमिक साथीहरू धेरै उपस्थित हुनुभएको छ। यो एउटा एकदम सुखद पक्ष हो। अब विडम्बना म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो एउटा फ्याक्ट्री, यस्तो फ्याक्ट्री छ, त्यहाँ 99% महिलाहरूले मात्रै काम गर्ने। यो सिरक, सिरानी, म्याट्रेस बनाउने फ्याक्ट्री सिमरामा छ। त्यहाँ जाँदाखेरि मैले लगभग 250 जना मजदुरहरू हुनुहुन्छ, त्यसमा सबैजना लगभग 99% महिला साथीहरू हुनुहुन्छ। म अनि यसो चाहिँ अहिले त अब तपाईँहरूले नेता बनाउनु भयो, तर फ्याक्ट्रीतिर जाँदा पनि त्यो महिला दिदीबहिनीहरूलाई देख्दा खुसी लाग्छ। यही ठाउँमा पनि अब छिट्टै नै मैले अघि नै भनिसकेँ, एउटा औद्योगिक क्षेत्र तनहुँ 1 नम्बर क्षेत्रमा खुल्दैछ, 2 नम्बरको लागि पनि यहाँ चिन्तीपारमा हामीले जग्गा अवलोकन गरिसकेका छौँ र पोखरामा अब अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि अब पोखराको बजार पनि तनहुँतिर नै सर्ने हो, पर्यटकको हिसाबले पनि र हरेक हिसाबले अब हामी तनहुँ जिल्ला समृद्ध जिल्ला हुँदैछौँ। त्यो समृद्ध जिल्ला भइरहँदा त्यसको नेतृत्व अब तपाईँ हामीले गर्ने हो। अब हाम्रो त घोषणापत्रमै सुखी नेपाली समृद्ध नेपाल भन्ने हाम्रो घोषणापत्रकै मूल मन्त्र छ, मूल नारा छ। त्यसकारणले अब यसभन्दा अगाडि जे जस्ता कामहरू सरकारले गरे पनि अबदेखि हाम्रो मजदुर हकहितको लागि, हाम्रो श्रमिक हकहितको लागि काम गर्नेछ। यो काम गर्ने कुरामा कुनै पनि कन्जुसाइ नगरिकन तपाईँहरूको हकहितको लागि म आज यहाँ जीवनका केन्द्रीय सदस्य आदरणीय चन्द्रबहादुर गुरुङ दाई पनि यही हुनुहुन्छ कमरेड, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूका समस्या श्रम मन्त्री कमरेड हाम्रो पार्टीको सचिव गोकर्ण विष्ट हुनुहुन्छ, तपाईँहरूको समस्याहरू भएमा छिटोभन्दा छिटो मलाई पनि जानकारी गराउने कुरामा कुनै कन्जुसाइ नगर्नुहोस्। र आज मलाई गर्व महसुस भएको छ, आज यो 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा प्रमुख अतिथि भएर तपाईँहरूको अगाडि खुसी साटासाट गर्न पाउँदा, तपाईँहरूलाई शुभकामना तथा बधाई दिन पाउँदा एकदमै गर्व महसुस भएको छ। आगामी दिनमा यो नभन्नुहोस् फेरि यो श्रमिकको कुरा मात्रै, मजदुरको कुरा मात्रै होइन, कुनै पनि व्यक्तिगत सुख दुःखका कुराहरू पनि आफ्नै आफ्नै सङ्गठनको दाजुभाइ सम्झेर सम्झिनुहोस् र कुनै पनि अन्याय अत्याचारको विरुद्धमा तपाईँहरूको साथमा रहने प्रण गर्दै यो आजको 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस भव्य रूपमा सफल भएको छ, सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।
गरे होला, यसमा क्षमा याचना गर्दै आजको यस कार्यक्रम सञ्चालक म नवीन थापा पनि यहाँबाट बिदा भई यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि नेपाल ट्रेड युनियन महासङ्घ जिफनका जिल्ला अध्यक्ष कमरेड विरोध श्रेष्ठज्यूलाई आमन्त्रण गर्दै म पनि आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
फर्स्टबाट थापा नवीनज्यू। 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस कार्यक्रमको प्रमुख अतिथि आदरणीय मान्य सांसद किशोर कुमार श्रेष्ठ किसान दाई, त्यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथि जिफन राष्ट्रिय कमिटीका सदस्य श्री चन्द्र प्रसाद गुरुङज्यू, त्यसै गरी जिफन प्रदेश नम्बर 4 का प्रदेश सदस्य कमरेड लीलाबहादुर कार्कीज्यू, नेकपा एमाले सचिवालय सदस्य राजेश्वर ढकाल र हरिराज कणेलज्यू, त्यसै गरी माओवादी केन्द्र जिल्ला सदस्य सूर्य केसीज्यू, यस नपा वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय दाजु विश्व नेपालीज्यू, त्यसै गरी जिफन भोकपुर सदस्य, जिफन अञ्चल भोकपुर अञ्चल सदस्य सन्तमाया गुरुङज्यू, भोकपुर अञ्चल सदस्य सन्तबहादुर नेपालीज्यू र क्युपेक जिल्ला कमिटी तनहुँका अध्यक्ष भीम गुरुङज्यू, स्वरोजगार व्यापार श्रमिक सङ्घ जिल्ला अध्यक्ष अर्जुन सुनारज्यू, यातायात स्वतन्त्र मजदुर सङ्गठन भोकपुर जिल्ला कमिटी अध्यक्ष सूर्यप्रसाद पौडेलज्यू, नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घका भोकपुर केन्द्रीय सदस्य दलबहादुर श्रेष्ठज्यू, नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घका केन्द्रीय सदस्य विष्णु नेपालीज्यू, यातायात स्वतन्त्र मजदुर सङ्गठन नगर कमिटीका अध्यक्ष मेघबहादुर गुरुङज्यू, यातायात स्वतन्त्र मजदुर सङ्गठन जुम्ले इकाइका अध्यक्ष गोविन्द कुशलेज्यू, त्यसै गरी निर्माण व्यवसाय समिति तनहुँका उपाध्यक्ष सागर थापाज्यू, बगाले निर्माण सेवाका अध्यक्ष मङ्गल प्रसाद श्रेष्ठज्यू, क्युपेक नेपाल केन्द्रीय युवा कमिटीका सदस्य सङ्गीता सुनारज्यू, क्युपेक नेपाल युवा कमिटी अध्यक्ष पदम बहादुर थापाज्यू, क्युपेक नेपाल नगर कमिटी अध्यक्ष विजय थापाज्यू, स्मार्ट एफएमका प्रबन्धक माधव अधिकारीज्यू, तनहुँ टेलिभिजनका हाम्रो माधव पौडेल सरज्यू र यहाँ सुरक्षाकर्मीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण मजदुर दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल ट्रेड युनियन महासङ्घ जिफनको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय मजदुर दाजुभाइ तथा दिदीबहिनीहरू, पूर्ववक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नुभयो। अब भाषण कति सुन्ने हो, भाषण सुन्दा सुन्दा दिक्क पनि लागिसके जस्तो होला तपाईँहरूलाई। त्यसैले पनि हामीले योभन्दा अगाडिको अन्तर्राष्ट्रिय श्रमिक दिवस मे दिवस मनाउँदाखेरि खालि तातो घाममा राखेर पसिना खलखल बगाउन लगाएर अनि भाषण टन्न सुनाउने अनि घर पठाउने त्यस्तो किसिमले चाहिँ मे दिवस मनाउँदै आएकोमा यसपालिको मे दिवसमा चाहिँ साथीहरूसँग सल्लाह गरेर माथि जिफन राष्ट्रिय कमिटीबाट पनि पहिला जस्तो तलब घोडा धेरै खर्च गरेर नगर्नु, आफ्नो तरिकाले मनाउनु भन्ने एउटा निर्देशन आएकोमा चाहिँ हामीले तनहुँ जिल्लामा अहिले पोखराबाट आउनुभएको हाम्रो सरहरूले पनि भन्नुभयो बाटोमा पनि कार्यक्रम देखि भनेर हो। यसपालि पहिला हामी जिल्लाभरिमा यही दमौलीमा एक ठाउँमा कार्यक्रम गर्थ्यौँ भने यसपालि भीमहाटमा छुट्टै कार्यक्रम छ, म्याग्दीमा छुट्टै कार्यक्रम छ। त्यसै गरी माछापुच्छ्रे ब्रिक फ्याक्ट्रीमा चाहिँ नेपाल समग्र उद्योग ट्रेड युनियन भन्ने हाम्रो जिफनको घटक छ, त्यहाँ पनि छुट्टै कार्यक्रम छ भने हामी यो ग्यास नगरपालिकामा छुट्टै कार्यक्रम गरिरहेका छौँ। यसरी छुट्टा छुट्टै कार्यक्रम गर्दाको बावजुद पनि हाम्रो यो उपस्थितिलाई चाहिँ एकदम राम्रो मान्नुपर्छ। म राम्रो मान्दछु। र यो उपस्थितिले के पनि जनाउँछ भने यो उपस्थितिले साँच्चै नै यस तनहुँ जिल्लामा अन्य ट्रेड युनियनले हामी जिफनको अगाडि घुँडा टेकेको छ। जिफन सधैँ अगाडि हो, क्युपेक सधैँ अगाडि हो। जिफन आबद्ध सम्पूर्ण घटक युनियनहरू मजदुर ट्रेड युनियन चाहिँ तनहुँ जिल्लामा अग्रपन्थीमा छ भन्ने चाहिँ यसले सन्देश पनि दिएको जस्तो मैले महसुस गरेको छु। आदरणीय मजदुर दाजुभाइ तथा दिदीबहिनीहरू, अब कार्यक्रमको हामी अन्तिम चरणमा पुगिसकेका छौँ। यो भ्याएपछि अब खाजापान पनि गर्छौँ हामी। एकछिन अब धैर्य गरिदिनु होला, धेरै समय लाग्दैन, 2-3 मिनटमा सकिहाल्छ। मैले भन्दै थिएँ कि त्यो तातो घाम र फोको भाषण मात्र होइन, अब हामीले मजदुरको चाड भन्ने प्रायः जसो चाडबाडमा त हामीले टन्न खाने, राम्रो लगाउने, मिठो खाने गर्छौँ नि। अनि यो मे दिवसमा चाहिँ चाड चाहिँ भन्ने, तर खानपान चाहिँ नहुने, खालि तातो घाम र अनि भाषणमा सीमित भएको कारणले यसपालि अलिकति पृथक ढङ्गले हामी चाड साँच्चै चाडको रूपमा मनाउँ त भनेर चाहिँ केही खाजाको व्यवस्था सहितको कार्यक्रम हामीले मनाउँदैछौँ आज। र त्यसमा चाहिँ अब जुन यो हामीले आह्वान गरे अनुसार चाहिँ साथीहरूबाट चाहिँ केही शुल्क लिएर कार्यक्रम गर्ने लगभग चाहिँ अब हामीसँग कोषमा पैसा नभएको अवस्थाले चाहिँ विभिन्न दातृ सङ्गठनहरू व्यक्तिहरूलाई चाहिँ हामीले सहयोगको चाहिँ निमन्त्रणा, सहयोगको आर्थिक सहयोगको चाहिँ चिठी काटेका छौँ। अब के कति आर्थिक सङ्कलन हुन्छ अब उहाँहरूको हातमा छ। अब त्यो नहुँदाखेरिसम्मलाई हामीले आर्थिक तन्त्र भएर यो कार्यक्रम गरिराखेको अवस्था छैन। त्यसैले म यतिखेर के पनि एउटा कुरा भन्न चाहन्छु भने हो, यो श्रम ऐन 2074 आइसकेपछि मजदुरको धेरै सुविधाहरू, धेरै हक अधिकारको कुराहरू त्यहाँ समावेश भएको छ। अब त्यसलाई कार्यान्वयन गर्नको लागि पनि त्यो ऐनमा आयो, तर अब सबै कुरा पुग्यो भनेर हामी त्यसै चुप लाएर बस्नु हुँदैन। त्यसै चुप लाएर बस्यो भने त्यो भोलि कार्यान्वयन नहुन सक्छ। यो श्रम ऐनमा आएको कुरालाई कार्यान्वयन गर्नको लागि अझै हामी जुझारु भएर अगाडि बढ्नुपर्छ। अझै पनि म के भन्छु भने सदस्य भएका साथीहरूले नवीकरण गर्नुहोला र सदस्य नलिएका साथीहरूले सदस्यता पनि लिनुहोला। जति हाम्रो सदस्य, हाम्रो सङ्गठन सदस्यमा आधारित सङ्गठन हो, जति हाम्रो सदस्य सङ्ख्या बढी हुन्छ त्यति नै हाम्रो शक्ति पुग्छ, बल पुग्छ र श्रम ऐनमा लेखेको हाम्रो हक अधिकारलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याउनलाई हामीलाई सजिलो पनि हुन्छ भन्ने पनि म तपाईँहरू सामक्ष राख्न चाहन्छु। र यो हुँदाहुँदै पनि श्रम ऐन आइसकेको बावजुद पनि यो नेपालको संविधान 2072 एउटा हाम्रो विडम्बना, हाम्रो त्यतिखेर तत्कालीन जिफनबाट चाहिँ भएका माननीय सांसदहरूले, सभासदहरूले श्रम आयोग पनि राख्नुपर्छ है, श्रम आयोग पनि चाहिन्छ है भनेर धेरै पहल गर्दाखेरि पनि नेपालको संविधान 2072 भाग 27मा अन्य आयोग भनेर, त्योभन्दा अगाडि निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, विभिन्न आयोग मध्ये चाहिँ भाग 27मा अन्य आयोग भनेर चाहिँ तपाईँको हाम्रो चाहिँ त्यो दलित आयोग, मुस्लिम आयोग, थारू आयोग, मुस्लिम मधेसी आयोग भन्ने एउटा समुदायको एउटा जातिको चाहिँ आयोग राख्न त्यहाँ सफल भयो अन्यत्रहरू भने हामीले चाहिँ श्रम आयोग राख्न हामी असफल भएका छौँ। त्यो मानेमा पनि हामी अझै पछाडि परिराखेका छौँ। आजको यो कार्यक्रमबाट माननीय सांसदहरूलाई म के भन्न चाहन्छु भने यदि दुई तिहाई सांसदले चाहिँ अब संविधान फेरबदल गर्न मिल्छ भने त्यो संविधान फेर्नको लागि तपाईँले पहल गर्नुहोस् र त्यो संविधानमा श्रम आयोग पनि राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी श्रम आयोग राखिसकेपछि श्रमिकको लागि पनि राज्यले केही बजेट छुट्याउला कि, हामीलाई यो कार्यक्रम गर्नलाई गाह्रो नहोला कि। आज एक हप्ता भयो, एक हप्तादेखि चाहिँ म लागिरहेको छु, आफ्नो खल्तीको पैसा गरेको छु, तेल खर्च गरिरहेको छु, कहाँबाट हुन्छ कसो हुन्छ, दौडेको दौडेछु, खटेको खटेको छु। के हामी चाहिँ यो राज्यको चाहिँ हामीले चाहिँ राज्यले कर नतिरेर बसेको मान्छे हो कि यो राज्यले श्रमिकको लागि वर्षको एकचोटि मे दिवस मनाउनको लागि ल तिमीहरूलाई कति पैसा चाहिन्छ भनेर दिन सक्दैन? यो प्रश्न पनि म खडा गर्न चाहन्छु। आगामी दिनमा यसको सुविधा पनि राज्यले दियोस् भन्ने म चाहन्छु र यसको लागि फेरि ला भनेर कसैले पनि दिँदैन। तपाईँ हामी चाहिँ एकजुट हुनैपर्छ, अगाडि बढ्नै पर्छ, आवाज उठाउनै पर्छ। आवाज बुलन्द गर्नको लागि पनि हामी सधैँ लागि पर्नु पर्ने चाहिँ मैले महसुस गरेको छु। त्यसको बावजुद पनि आजको प्रमुख अतिथि किसान दाईलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यस्तो व्यस्त समयको बावजुद पनि उहाँले चाहिँ मजदुरहरूलाई चाहिँ माया गरेर आज भाम्ले नगरपालिकाको वन महासङ्घको पनि अधिवेशन थियो र किसान दाईले उहाँलाई निम्तो गर्दाखेरि त्यो वन महासङ्घको म तिमीहरूको अधिवेशनमा आउँदिनँ, म मजदुरको कार्यक्रममा जान्छु भन्ने चाहिँ एउटा व्यक्त गरेर चाहिँ उहाँले चाहिँ त्यो मजदुरलाई माया गर्नुभएकोमा अझ मुरी मुरी धन्यवाद पनि म दिन चाहन्छु। यस्तो माया चाहिँ आगामी दिनमा पनि दिइराख्नु होला, हामी पनि तपाईँको पछाडि छौँ दाइ भन्न चाहन्छु। त्यसै गरी म वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई हुन त मैले पहिला यो हाम्रो दरखानी एउटा कार्यक्रम हुँदा पनि भनेको थिएँ, तपाईँ व्यास नगरको 13-14 वडामा एउटा मात्र वडा हुनुहुन्छ भने तपाईँले यो नगरको चाहिँ हरेक कार्यक्रममा हुन त तपाईँ आफैले म एक्लै लड्न चाहिँ तयार छु, म सक्छु भन्नुभएको छ। तपाईँलाई मैले पहिला पनि भनेको थिएँ र आज पनि भन्छु, तपाईँ नआत्तिनुहोस्। पार्टीगत हिसाबले हिजो जे जस्तो भए तापनि तर यो हाम्रो ट्रेड युनियनको हिसाबले यो तनहुँ जिल्लामा ट्रेड युनियन सधैँ अगाडि छ, सधैँ अगाडि रहनेछ। सिङ्गो हामी यो जिफनको टिम तपाईँको पक्षमा छौँ। तपाईँले मजदुरको हक अधिकारको लागि कुनै पनि कुरा निर्णय गर्ने बेलामा निर्धक्कसँग जिफन मेरो साथमा छ भनेर निर्धक्कसँग तपाईँले निर्णय गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यो कार्यक्रमलाई सफल पार्नको लागि धेरै अगाडिदेखि खट्नुभएका साथीहरू, आजै बिहानदेखि अब खाना पकाउन लागि यताउता गर्न सहयोग गर्ने साथीहरू, यहाँ उपस्थित सम्पूर्ण मजदुर साथीहरू र हाम्रो अतिथिलाई आमन्त्रणालाई निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका विभिन्न तह र तब्काबाट पाल्नुभएका अतिथिहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हाम्रो आतिथ्य अतिथि निमन्त्रणालाई स्वीकार गर्नुहुनेछ, हामीलाई माया गर्नुहुनेछ भन्ने पनि अपेक्षा गर्न चाहन्छु। र अब यो कार्यक्रम अन्तिम अवस्थामा आइसकेको छ। करिब करिब अब हाम्रो खाजा पनि तयार भइसकेको अवस्था छ। सम्पूर्ण अतिथिवर्गहरूलाई खाजा खाएर जानुहोला भन्न पनि म चाहन्छु। र यहाँ उपस्थित हाम्रो सम्पूर्ण मजदुर दाजुभाइहरूलाई पनि आफ्नो व्यस्त समयको बावजुद यसरी उपस्थित भइदिनु भयो। आगामी दिनमा पनि यसरी उपस्थित हुनुहुनेछ, मजदुरको आन्दोलनमा चाहिँ साथ दिनुहुनेछ, मजदुरको हरेक हक अधिकारको उसमा चाहिँ तपाईँहरूले साथ दिनुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा पनि गर्न चाहन्छु। र आगामी दिनमा पनि त्यसरी नै साथ दिनुहुन्छ भन्ने अपेक्षा गर्दै आजको यस कार्यक्रम चाहिँ यही समापन भएको म घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।